जुन दिन मैले विश्वराज पोखरेल एसएसपी, तत्कालीन एसएसपी विश्वराज पोखरेलको विरुद्धमा मैले अपहेलना मुद्दा हालेँ, यो सबै कुराहरू त्यो दिनदेखि सुरु भयो। यो जति मेरो जीवनमा कम्पनीमा यो पक्राउ, यो यत्रो मुद्दाहरू त्यसपछि सुरु भएको। गाडीमा हालेको छ, बन्दुक लिएको पुलिसले राति घुमाएको छ होइन, 1 बजे राति बल्खुमा रोडमा उभिएर ल ल जानुस् भन्छ घरि। अब त्यो जानु, पुलिसले पक्राएको छ मान्छेलाई। जब कि हामी एउटा सामान्य मान्छे फोन गरेर तपाईँ बिहान चौकी आउनु है भन्दा हामी लुरुक्क जाने मान्छे होइन, यसरी एरेस्ट गर्नुभयो कि त्यो ठुलै क्रिमिनललाई समाते जस्तो गरी गर्नुभयो। अब त्यो कहाँबाट गलत भयो भन्दा परिसरबाट भयो, काठमाडौँ प्रहरी परिसरबाट। परिसरको प्रमुख को हो भन्दा एसएसपी विश्वराज पोखरेल।
विश्वराज।
अनि एसएसपी साहबलाई पहिला गलत भयो भनेर चाहिँ उहाँलाई नै जानकारी गराउँ, किनकि चौकीमा एउटा परिसरमा उहाँको अनुमति बिना, उहाँको जानकारी बिना त कुनै मान्छेलाई पक्रिँदैन पनि, छोड्दैन पनि। त्यहाँ जे जे एक्टिभिटिज भयो उहाँको लिडरसिपमा उहाँलाई एक्नोलेज छैन भन्नु त मिलेन। 19 महिना हिरासत र कारागार गरेर होइन 19 महिना बसेर आएको। एउटा मार्केटमा डिफेम, मान्छेलाई थाहा थिएन के भएको। फेरि यहाँ मिडियामा थाहै छ तपाईँलाई, पक्रियो, मुद्दा चल्यो, यो भयो, ठग्यो, यस्तो गर्यो भनेर चाहिँ सबै मिडियामा आउँछ। तर त्यो सफाइ पायो, त्यो ठहरेन, त्यो होइन रहेछ भनेर त न्युज नर्मली आउँदैन पनि र अहिलेसम्म आएको पनि छैन कहीँ पनि।
एक महिना हिरासत बसाई अनि 18 महिना पूर्वपक्षका लागि थुनामा बसेर निर्दोष साबित हुँदा कस्तो होला? त्यो पनि एउटा अदालतबाट मात्रै सफाइ पाएको होइन, जिल्ला अदालत र उच्च अदालत दुवैबाट। आज हामी त्यस्तो घटना प्रस्तुत गर्दैछौँ। कुनै बेला उदाउँदा व्यवसायी रहेका अनिल विश्वकर्मा गजमेर कसरी 18 महिना पूर्वपक्षका लागि थुनामा बसेर सफाइ पाए भन्ने बारे।
हाम्रो जम्मा दुईवटा पब्लिक लिमिटेड कम्पनी थियो, एउटा my investment limited, एउटा ब्राइट इन्भेस्टमेन्ट लिमिटेड। जसमध्ये my investment चाहिँ पुरानो कम्पनी हो, जुन 2010 देखि सुरु भएको। ब्राइट इन्भेस्टमेन्ट लिमिटेड भनेको चाहिँ पछि खुलेको कम्पनी हो, जुन 2015मा सुरु भएको। कस्तो भयो भने my investment लिमिटेडमा चाहिँ एकजना होइन मेरो गाउँकै चिनजानकै एकजना व्यक्तिको केही लगानी एउटा सर्टेन अन्डरस्ट्यान्डिङमा इन्भेस्टमेन्ट थियो, अनि लगानी थियो र केही शर्तहरू सहितको लगानी थियो। त्यो बमोजिम उहाँलाई कम्पनीले जे कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गरिवरी उहाँको लगानी पनि सक्यो। उहाँको त्यो शर्तअनुसार हामीले सबै गरिदिइसकेका थियौँ। त्यसपछि उहाँसँग त्यो my investment company सुरु हुनुभन्दा पहिल्यैदेखि पनि र my investment हुँदा पनि उहाँ र मेरो होइन एउटा गाउँको हामी चिनाजाना होइन दुइटै स्ट्रगल गरिरहेको बिजनेसमा आफ्नो आफ्नो सेक्टरमा गर्दाखेरि अब लेनदेन होइन साह्रो गाह्रो ऐँचो पैँचो कहिले मेरोबाट जाने कहिले उहाँकोबाट आउने चलिरहेको थियो। धेरैचोटि त्यस्तो दुइटैको ब्याङ्क स्टेटमेन्ट हेर्नुभयो भने धेरै नै हाम्रो त्यस्तो पैसाहरूको आदान प्रदान भइरहेको। मलाई ठ्याक्कै डेट याद भएन, 2012मा उहाँको एकाउन्टबाट मेरो एकाउन्टमा एउटा राम्रो एमाउन्ट करिब 35 लाख जतिको उहाँ आफैले गएर आफ्नो ब्याङ्कको चेक लगेर मेरो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा उहाँ आफैले गएर भाउचर भरेर बिजनेस ट्रान्जेक्सन लेखेर उहाँले त्यो मेरो एकाउन्टमा डिपोजिट गरिदिनु भयो। त्यो क्लियरिङ भयो, मेरोमा आयो होइन।
तपाईँले त्यो हिसाब किताब मिलान गर्नुपर्ने थियो तपाईँहरूको।
हाम्रो लेनदेन होइन हिसाब किताब हामीहरूको अब भइरहन्थ्यो त्यस्तो धेरैचोटि, त्यो मात्रै होइन।
त्यो व्यक्तिगत नभएर यो चाहिँ संस्थागत नभएर व्यक्तिगत थियो।
यो चाहिँ व्यक्तिगत हो। संस्थागत my investment limited र उहाँको बिचमा जे जस्तो थियो त्यो सबै ब्याङ्क टु ब्याङ्क भएर ट्रान्जेक्सन भएर सकिसकेको थियो। त्यसपछि यो चाहिँ उहाँको व्यक्तिगत खाताबाट मेरो व्यक्तिगत खातामा आएको, उहाँ व्यक्तिगत कारोबार हो।
यो चाहिँ व्यक्तिगत कारण।
उहाँ आफै गएर होइन आफै गएर स्ट्यान्डर्ड चार्टर्ड मेरो ब्याङ्क मेरो खाता भएको ब्याङ्कमा गएर आफैले भाउचर भरेर उहाँकै ह्यान्डराइटिङमा छ, उहाँकै ह्यान्डराइटिङमा भाउचर भरेर उहाँको एकाउन्टबाट मेरो एकाउन्टमा आयो। आएपछि त्यो कुरा सकियो होइन। त्यसमा के के थियो व्यवहार लेनदेन त्यो आफ्नो ठाउँमा छ। त्यही भाउचरको बेसमा एकैचोटि आएर मलाई 2018मा भनौँ न, 18मा पटक पटक कहिले शान्ति सुरक्षा भनेर बोलाएको छ होइन, कहिले के भनेको छ, कहिले छलफलमा भनेको छ, यस्तै यस्तै विविध घटनाहरू हुने। अब हुँदा हुँदा लास्टमा आएर चाहिँ हामीले त्यो बेला जस्तो परिसरमा एउटा एसएसपी र एउटा मुद्दाको एकजना हुनुहुन्थ्यो, बोलाउने छलफल गराउने, यो यस्तो यस्तो हो भन्ने पठाउने, त्यसपछि उहाँहरू सरुवा हुने, चेन्ज हुने, फेरि अर्को टिम आउने, अर्को टिम आएपछि फेरि बोलाउने, त्यो भइसकेपछि सेकेन्ड टाइममा चाहिँ हामीले होइन लिगल छलफल गर्दाखेरि यो पटक पटक एउटै विषयमा चौकीमा बोलाइरहने भन्दा हाम्रो कानुनी सल्लाहकारले के भन्नु भने यसमा हामी निषेधाज्ञा मुद्दामा छौँ भन्नुभयो। ठिक छ भनेर हामी 74 सालमा त्यो चाहिँ मुद्दा 74 सालमा हामी पाटन उच्च अदालतमा हामीले एउटा त्यो सम्बन्धित व्यक्ति काठमाडौँ प्रहरी परिसरलाई हामीले विपक्षी बनाएर हामीले एउटा निषेधाज्ञा मुद्दा दर्ता गऱ्यौँ। गरेपछि हामीले अन्तरिम आदेश पायौँ त्यसमा। त्यसपछि उहाँहरूलाई पनि म्याद गयो, उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो। त्यसपछि हाम्रो अन्तरिम आदेशलाई निरन्तरता पायो। निरन्तर अब 7-8 महिना मुद्दा चलेपछि त्यो मुद्दा हामीले हाम्रो पक्षमा फैसला भयो। फैसला भन्नाले त्यो लिनु दिनु कसको के हो भन्ने कुराहरूमा अदालत गएन। के भन्यो भने त्यो भौचर त्यही व्यक्ति त्यही कुरा हो भने यो चाहिँ देवानी दायित्व लेना देना रहेछ, यसमा पुलिसले धरपकड नगर्नु, पक्राउ नगर्नु, जबरजस्ती कागज नगराउनु, चेक नगर्नु, यी विविध कुराहरू यहाँ फैसला पनि छ। लेख्यो होइन। लेखेपछि अब हामी ढुक्क भनेर सक्यो भनेर सक्यौँ। त्यसको 3-4 महिनापछि फेरि 7 महिना मुद्दा भएर त्यो फैसला भएर हाम्रो फेभरमा आइसकेपछि त्यसपछि के भयो भने फेरि काठमाडौँ परिसरको टिम चेन्ज हुनुभयो। अनि टिम चेन्ज भइसकेपछि 75 सालको जेठको 4 गते, I remember 4 गतेतिर होला, मलाई त्यहाँको मुद्दा फाँटको तत्कालीन डिएसपी साहब मोहन थापाले फोन गर्नुभयो।
प्रमुख चाहिँ विश्वराज पोखरेल हुनुहुन्छ।
त्यो बेला प्रमुख विश्वराज पोखरेल हुनुहुन्थ्यो। अनि उहाँले फलानु फलानु हजुर हजुर हो भने, अनि मैले शुक्रबारको दिन थियो, अनि तपाईँ एकचोटि यहाँ आउनु पऱ्यो भनेर भन्नु। अनि के थियो होला सर भनेर मैले त्यति बेलासम्म 2-3 चोटि त्यही विषयमा चौकीबाट जहिले पनि बोलाउने फोन गर्ने हुँदाखेरि मलाई अलिकति म अलिक सजग थिएँ। अनि मैले शुक्रबारको दिन के थियो होला सर भनेर सोधेँ। सोद्धा होइन त्यस्तो केही होइन, यसो एसएसपी साहबले तपाईँलाई भेट्न अनि यसो चिया खान बोलाउनु भएको, यही शब्द प्रयोग गर्नु। अनि होइन सर केही मुद्दाहरू केही विशेष केही उजुरी त्यस्तो केही हो भने भन्नु भने म त्यसको तयारी गरेर म डकुमेन्ट पनि लिएर आउँथेँ भनेर भने। होइन होइन त्यस्तो केही पर्दैन भन्नुभयो। शुक्रबारको दिन थियो, सकियो, शनिबार बिदा। आइतबार म 10 बजे ठ्याक्कै म 10 बजे म पुगेँ उहाँको कार्यालयमा। पुग्दा उहाँ हुनुहुन्न थियो। नभएपछि म कुरेँ आधा घन्टा, म एक्लै गएको थिएँ, आधा घन्टा 45 मिनट कुरेपछि उहाँ हुनुहुन्न थियो, त्यहाँ आउनु भएन। नआएपछि मैले फोन गरेँ उहाँलाई मोबाइलमा, सर म आइसकेँ, बस्दै गर्नु नि, म एउटा काम परेर बाहिर छु, आइहाल्छु भन्नुभयो। 12 बजेसम्म पनि उहाँ नआएपछि मैले फेरि फोन गरेँ, सर कि त मलाई अरू टाइम दिनुहोस्, मेरो नै अफिसमा त्यहाँ काम छ, म पछि आउँछु। होइन होइन म आइपुगिहाल्छु, एकैछिन बस्नु न भन्नुभयो। त्यसपछि 12:30 बजेतिर आइतबारको दिन थियो। त्यसपछि 12:30 बजीतिर उहाँ आउनुभयो। उहाँसँगै एकजना व्यक्ति होइन महिला पनि आउनुभयो, अनि जो चाहिँ त्यही मुद्दाको विषयमा हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो परिचय थिएन मोहन थापाजीसँग। अनि म गएँ, नमस्कार सर भने, परिचय, उहाँले बस्नुहोस् भन्नुभयो। बसेपछि म यता अनि त्यो सम्बन्धित मान्छे अर्कोपट्टि बसेपछि तपाईँहरूको के छ सुरुमा, तपाईँहरूको के छ भनेर भन्नुभयो। अनि मैले भने उहाँ त अनि उहाँसँग त मेरो मुद्दा छ, विवाद छ होइन, अनि त्यो मुद्दा छ, त्यो विवाद छ, अनि यो त अदालतमा गइसकेको विषय हो, तपाईँहरूको यो परिसर पनि यसमा प्रतिवादी हुनुहुन्थ्यो, तपाईँहरूले पनि आफ्नो जवाब लेख्नु भएको थियो, अनि यो त मुद्दा भएर टुङ्गिसकेको फैसला भएको हो। तपाईँले शुक्रबार मलाई यो कुरा भन्नुभएको हुन्थ्यो भने म त्यो सम्बन्धी कागजहरू लिएर आउँथेँ, त्यो आदेशहरू त्यो फैसलाहरू लिएर आउँथेँ। त तपाईँले भन्नु भएन भन्दा उहाँले ट्रेबलबाट निकालेर होइन होइन त्यो फैसला आदेश सबै मसँग छ, मैले हेरेँ, त्यहाँ हामीलाई धरपकड नगर्नु, पक्राउ नगर्नु, कागज नगराउनु भन्ने कुराहरू चाहिँ लेखाएर छ, तर त्यहाँ अनुसन्धान नगर्नु चाहिँ भनेको छैन, त्यही भएर हामीले अनुसन्धानको लागि उहाँको जाहेरी यस्तो छ भनेर भन्नुभयो। अनि भनेपछि अनि मैले भने तपाईँ एउटै विषयमा त्यति बेलासम्म म अलिअलि यसो कानुन सानुन अलिअलि बुझ्ने, तपाईँ त्यही विषयमा अदालतले अन्तरिम आदेश दिएको छ, निषेधाज्ञा दिएको छ, मुद्दा हाम्रो फेभरमा भयो, अनि त्यही विषयमा फेरि तपाईँ चौकीमा बोलाएर फेरि त्यसरी तपाईँ मिल्छ भनेर सोद्धा उहाँले मिल्छ, हामीलाई अनुसन्धान नगर्नु भनेको छैन, अनुसन्धान गर्नु मिल्छ। अनि के गर्नुपर्ने हजुर मैले भन्दा उहाँले उहाँलाई खुसी बनाउनुहोस्, उहाँलाई चित्त बुझाउनुहोस्, अनि तपाईँहरू मिलेर जानुहोस्, हाम्रो केही छैन भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ के हो तपाईँलाई मिल्नुपर्ने, खुसी बनाउनु पर्ने भन्दा चाहिँ त्यो 2012मा, यो तपाईँलाई कुरा गरिरहेको 2018मा हो, 2012मा मेरो एकाउन्टबाट तपाईँको एकाउन्टमा यति पैसा गएको छ होइन, अब त्यो पैसाको ठ्याक्कै डबल मलाई अहिले चेक दिनु अनि सकियो भन्नुभयो। अनि त्यति बेलासम्म मैले फोनसोन गरेर मेरो कानुन व्यवसायी साथीहरूलाई पनि बोलाइसकेको थिएँ।
तपाईँले त्यो पैसा तिर्नु त थिएन नि त।
तिर्नु मलाई अहिले ठ्याक्कै होइन, उहाँसँग तिर्नुपर्ने थियो कि थिएन भन्दा पनि त्यसपछि पनि उहाँकोमा कति मेरो पैसा मेरो एकाउन्टबाट गएको थियो कि त्यसपछि नि खै मलाई अहिले ठ्याक्कै करिब कति वर्ष भयो, यो 2018 8-9 वर्ष भयो, अहिले मैले ठ्याक्कै मलाई अहिले याद आएन। तर मेरो उहाँहरूसँग भनाइ के थियो भने त्यति बेला उहाँसँग त मेरो 2008-9 देखि लिएर 2008 देखि 6-7 देखि नै 2006-7 देखि नै करिब करिब 12-13 वर्ष उहाँको आउने जाने, मेरो जाने, उहाँकोमा आउने त्यो चलिरहेको थियो। चलिरहँदा मेरो भनाइ के थियो भने उहाँलाई मैले दिनुपर्ने हो कि मैले उहाँलाई दिनुपर्ने हो कि उहाँले मलाई दिनुपर्ने, जे जेसुकै भए तापनि मेरो उहाँसँग त्यो प्रहरीमा मेरो कुरा के थियो भने यो भनेको लेनदेन हो, उहाँको र मेरो बिचको लेनदेन हो यो, होइन। लेनदेन भएकोले गर्दा अनि उहाँले नै लेखेको भाउचरमा पनि के उल्लेख छ भने बिजनेस ट्रान्जेक्सन हो भनेर भनेको छ, उहाँले नै लेखेको है। अनि त्यो कुरालाई कोर्टले पनि के भन्यो, अदालतले पनि के भनिसक्यो भने लेनदेन नै हो भन्ने लेनदेन त भयो। मेरो मात्रै भनाइ के थियो भने यो फौजदारी कसुर भन्छ नि जुन क्रिमिनल अफेन्स, पुलिस केस होइन, लेनदेन हो। लेनदेनमा चित्त बुझेन उहाँको लेनदेन उहाँसँग, अब यो फेरि हातमा लेनदेन भएको पनि होइन, पर्सनल कहीँ गुपचुप लेनदेन होइन, बकाइदा bank to bank, account to account documentation भएको, ट्रान्जेक्सन भएको छ। त्यसले गर्दा मेरो भनाइ उहाँहरूलाई के थियो भने लेना होला देना होला के होला त्यो हाम्रो कुरा हो, तर यो त पुलिस केस त होइन। अनि उहाँले त्यो जाहेरीमा चाहिँ मलाई कम्पनीको यो त्यो के के भनेर लेख्नु भएको रहेछ। मैले अनि कम्पनीसँगको उहाँको लेनादेना थियो, कम्पनीमा त हाम्रो यसरी कम्पनीसँग लेनदेन हुने कुरा त कम्पनी खातामा पैसा जान्छ, सेयर बापत लिन्छु भनेको हुन्थ्यो नि सेयर आवेदन फर्म हुन्छ, उहाँले ऋण लगानी कम्पनीमा गरेको हुने ऋणको एग्रिमेन्ट हुन्छ जुन पहिला त उहाँले गरिसक्नु भएको छ, पैसा पनि हाल्नु भएको छ, पाउनु पनि भएको छ, एग्रिमेन्ट पनि थियो, एग्रिमेन्ट फलो पनि भएको छ, एग्रिमेन्टमा कमिटमेन्ट गरे जस्तो पैसा उहाँले पाएर राम्रै पैसा कमाइ पनि सक्नु भएको छ। यो लेनदेन भन्ने त्यो कुरा हुँदा हुँदै अनि त्यसपछि मैले वकिल सोकिल बोलाउँदा अनि उहाँहरूले मेरो मोबाइलहरू थुतेर मलाई भित्र मुद्दामा पनि उहाँको क्याबिनबाट भित्र ल a kind of semi arrest जस्तो गरियो। अनि त्यसपछि मैले त्यो बिचमा 3-4 चोटि मैले त्यो नामहरू भरेर त्यो भेटघाटको लागि अनुरोध गर्ने चिट काटेर मैले एसएसपी साहबलाई 3-4 चोटि पठाएँ, तर मलाई बोलाइएन। अनि डिएसपी साहबले मलाई जति बेला नि उहाँ तपाईँहरू मिल्नु, उहाँलाई चित्त बुझाउनु जानु भनेर भन्नुभयो। के चित्त बुझाउनु भन्दा उहाँको भनाइ त्यही, जति एमाउन्ट गएको छ त्यसको डबल चाहियो, यो त हुँदैन भन्ने कुरा भयो। अनि हुँदै हुँदै गइसकेपछि वकिल साहबहरू आउनुभयो। अनि हुँदा हुँदै एसएसपी साहब बिजी हुनुहुन्छ, अहिले एकछिनमा भेट्नुहुन्छ भन्दा भन्दै करिब करिब 6:30 6:45 बजिसकेको थियो। बजेपछि मलाई 6:45 बजीतिर हामी डिएसपी साहबको रुममा बसिरहेको थियौँ, मेरो वकिल एकजना साथी र म 3 जना थियौँ। अनि एसएसपी साहबको क्याबिनको अगाडि जो बस्ने वान स्टार हुनुहुन्थ्यो उहाँ आउनुभयो र अनिल गजमेर को हो भन्नुभयो, म हो भनेपछि ए तपाईँ आउनुहोस् न भनेर भन्नुभयो। अनि म चाहिँ के एक्सपेक्टेसनमा भयो भने अब चाहिँ मलाई एसएसपी साहबकोमा भेट्न लानुभएको होला भनेर एकदम भएर गएको भरे मलाई सिधै उहाँले लिएर गएर हिरासतको जो इन्चार्ज हुन्छ उहाँलाई राख्नुहोस् भनेर अनि भित्र अब रियल भाषामा भन्नुपर्दा अनि थुन्नुभयो मलाई। यो करिब 7 बजेको कुरा थुन्नुभयो। अनि थुनिसकेपछि अनि त्यहाँको जुन प्रोसेसहरू भयो, भएपछि मलाई हिरासतमा लिइयो। त्यसपछि उहाँ मेरो साथीहरूले घरमा खबर गर्नुभयो अनि कपडाहरू चेन्ज गर्ने कपडाहरू ल्याइदिएपछि 8 8:30 बजे 9 बजीतिर अनि घरि को अफसर आउने, घरि को आउने, घरि को आउने, के हो तपाईँको भन्ने यो भन्ने, ए त्यो दिए भइहाल्यो नि होइन, दिए मिलाएर दिएर गए भइहाल्यो नि अहिले पनि भन्ने कुराहरू गर्नुभयो। अनि जाने बेलामा मेरो वकिल साहबले के भन्नुभएको थियो नि, अब एक त त्यो जाहेरी दर्तै भएको छैन, त्यसै उहाँहरूले थुन्नु भएको रहेछ। अनि दोस्रो कुरा उहाँले के भन्नु भने यही जाहेरी दर्तै भए पनि यही विषय, यही भाउचर, यही व्यक्ति, यही कारणमा एकचोटि अदालतमा पुगेर आइसकेको विषय यसरी थुन्नु मिल्दैन, तपाईँ उच्च मनोबलका साथ आज भोलि अब 1-2 दिन दुःख पाउनुहुन्छ बस्नुहोस्, हामी भोलि न्यायालय खुल्ने बित्तिकै हामी अदालत गएर यसको प्रोसेस गर्छौँ भनेर भन्नुभयो। हुन्छ भने बसिरहेको थिएँ, घरि निकाल्ने, घरि कुरा गर्ने, घरि ती बाहिरको त्यो चिया पसल राति ती क्यान्टिनमा लाने, तपाईँ यस्तो, तपाईँ त धेरै नवधनाढ्य मान्छे हुनुहुँदो रहेछ, यो कति यति पैसामा यो गरेको भन्ने, अहिले मिल्नु भन्ने, यस्तै यस्तै भइरहेको थियो। त मलाई त्यो वकिल साहबले चाहिँ एक दिन दुई दिन अब बेयर गर्नुहोस्, हामी अदालत खुलेपछि गर्छौँ भन्ने कुरामा म एकदम विश्वस्त थिएँ। हुँदा हुँदा मलाई 11-12 बजीतिर अनि त्यहाँबाट राति त्यो हिरासतबाट निकालियो। निकालेर त्यो पुलिसको भ्यानमा हालेर अनि बल्खुतिर बल्खुतिर त्यो त्यति बेलाको एमालेको अफिसको त्यहाँ छेउछाउमा बाटोमा त्यहाँ चियाहरू बेच्दो रहेछ। राति त्यहाँ लग्यो 12 12:30 बजीतिर। अनि गरेपछि त्यहाँ पनि उहाँहरूले त्यही भन्यो, तपाईँ घरमा पैसा छ भने घरमै गए पनि भयो, नभए चेक छ भने अफिसमा चाबी छ भने अफिसै खोलेर भए पनि चेक एउटा उहाँले भनेपछि त्यही भने चेक दिनुहोस्, चेक दिनु, पैसा जे दिए पनि अरू केही छ भने अरू नै दिए पनि हुन्छ, हामी बोलाउँछौँ या हामी म फोनमा कुरा गराइदिन्छु, त्यो भने पक्राउ पुर्जी छैन, अहिले यहीँबाट तपाईँ घर हामीलाई त्यो दिनु, घरै बस्नु, यता फेरि यहाँ आउनु पर्दैन भन्ने कुरा भयो। अनि मैले होइन अब यो भोलि वकिल खुलोस्, जे गर्ने भोलि वकिलहरू आएपछि अफिस खुलोस्, भोलि वकिलहरू आएपछि सल्लाह गरेर गर्ने भन्ने कुरा गएँ। ए तपाईँ नटेर्ने, तपाईँलाई यत्रो सम्झाएको तपाईँ नमान्ने रहेछ, तपाईँ एकदम होइन यो तपाईँ हामीले सम्झाएको कुरा नबुझ्ने रहेछ भन्ने घरि यता लाने घरि उता लाने हुँदा हुँदा करिब करिब 1 बजे रात बिहानको 1 है, रातिको बिहानको 1 बजेसम्म पनि मैले उहाँहरूको कुरालाई एक्सेप्ट नगरेपछि अनि मलाई 2 बजे बिहान, म अघिल्लो दिन 10 बजेदेखि हिरासतमा थिएँ, मलाई 2 बजे बिहान अनि वीर हस्पिटल लगेर मेडिकल गरे आइयो। अनि त्यहाँ 50 रुपियाँ तिर्नु पर्दो रहेछ, त्यो आफैले तिर्नुपर्ने, त्यो 50 रुपियाँ तिरेँ। अनि तिर्दाखेरि त्यहाँ चाहिँ यो 2 बजे लगेको भन्ने कुरा चाहिँ त्यहाँबाट कागज छ।
कागज छ
अनि मलाई मेडिकलको त्यो पैसा तिराउँदाखेरि त्यहाँ एउटा रियल टाइम डेट र टाइम सहितको एउटा रिसिट आउँदो रहेछ, त्यो रिसिट अनुसार हेर्दा नि हुन्छ। मलाई 2 बजे बिहान, अघिल्लो दिन 10 बजे मलाई चौकीमा बोलाएको मान्छे बिहान भोलिपल्ट बिहान 2 बजे अनि मलाई लगेर टिचिङमा वीर हस्पिटलमा अनि मलाई उहाँले त्यो मेडिकलमा मेडिकल एक्जामिन गरेर फेरि ल्याएर राख्नुभयो।
राति 2 बजे
राखिसकेपछि अब यो विवाद कहाँबाट पहिला म यो टुङ्गाउँछु। अनि राखिसक्नुभयो, सकेपछि बिहान 8 8:30 9 बजीतिर होला अनि मलाई फेरि बोलाउनु भयो। बोलाउँदा मलाई त्यो हिरासतबाट त्यो डिएसपी साहबको अफिसमा लानुभयो। अनि त्यहाँ लगिसकेपछि त्यति बेलासम्म मेरो मुवा, अहिले त बितिसक्नु भएको छ, मेरो मुवा र मेरो मिसेस आउनुभयो, जो त्यति बेला करिब जेठ असार साउन जेठ 7 महिनाको गर्भवती हुनुहुन्थ्यो।
7-8 महिना
अनि मेरो मुवाले अनि त्यो मलाई हिरासत रुमबाट त्यो डिएसपी साहबको रुममा लाँदा पनि त्यही परिसरभित्रैको कम्पाउन्डमा पनि मलाई हतकडी लगाएर लगियो क्या, त्यहाँबाट त्यहाँ पनि हतकडी लगाएर लगियो। अनि त्यो हतकडी लगाएर म बाहिर निक्लेपछि मुवाले जब देख्नुभयो त्यसपछि मुवा एकदम अनकन्ट्रोल, अब जीवनमा कहिले त्यस्तो नदेखेको होइन, त्यसरी हतकडी लगाएर एकदम अब ठुलो क्रिमिनल जस्तो लाँदा मुवालाई त्यो खप्नै नसकेर मुवाले अलिकति त्यहाँनिर रोना धोना होइन, गहनाहरू निकालेर कसलाई हो के तिर्नुपर्ने किन यस्तो।
त्यसपछि रुन थाल्यो।
अनि त्यो जो मान्छेले उजुरी गरेको भनेको चाहिँ उहाँलाई पनि चिन्नुहुन्थ्यो आमाले, चिनजान एकदम पारिवारिक सम्बन्ध, म पनि उहाँको सबै परिवारलाई चिन्थेँ, उहाँ पनि चिन्नुहुन्थ्यो। अनि आमाले म गहना दिन्छु, यो दिन्छु, मेरो के के छ दिन्छु, मेरो छोरालाई छोडिदेऊ भनेर त्यहाँ अलिकति इमोसनल तरिकाले उहाँ एकदमै त्यहाँ भावविह्वल र त्यो अलिक अनकन्ट्रोल हुनुभयो। अनि त्यसको बावजुद पनि अनि मलाई डिएसपी साहबको लागि अनि के भयो तपाईँको विचार, तपाईँ सल्लाह गर्नुहोस्, हामी उहाँलाई बोलाइदिन्छौँ, तपाईँहरू मिल्ने हो भने अलि मिल्नुहोस्, मिल्नु भएन भने तपाईँलाई अहिले अदालत लगेर म्याद थपेर, तपाईँलाई म्याद थपेर 3 बजे कि 4 बजे यहाँ पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गर्नुपर्ने हुन्छ, तपाईँ मिल्नुहोस् भनेर डिएसपी साहबले भन्नुभयो। अनि वकिल साहबहरू आउनुभयो त्यहाँ। अब यो हुँदाहुँदै कुरा हुँदाहुँदै भित्र जाने अनि मिल्ने कोसिस के भन्दा भन्दै उहाँ 70 लाख चाहिन्छ भन्ने, 65 लाख चाहिन्छ भन्ने, घरि कसले 1 करोड चाहिन्छ भन्ने, के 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 यस्तै हुँदाहुँदै
उहाँको साथमा अरू मान्छे पनि थिए,
अरू मान्छे पनि थिए, उहाँको एकजना रिलेटिभ नै पर्ने वकिल साहब पनि हुनुहुन्थ्यो। अनि अरू उहाँ 3-4 जना छोरा मान्छेहरू पनि को को मैले नचिनेको मान्छेहरू पनि हुनुहुन्थ्यो। अनि बाहिर लाने, क्यान्टिनमा लाने, यता लाने, त्यही बार्गेनिङहरू यताउति हुँदै थियो। मेन कुरा चाहिँ त्यो दिन सायद म कानुनी प्रक्रिया पनि म चाहिँ पर्खिन्थेँ होला, तर त्यहाँ मुवा र मेरो मिसेसको अवस्था अलिकति नभएर वकिल साहबहरूले पनि ठिकै छ एउटा कम्प्रोमाइजमा जाउँ न त भनेर त्यहाँसम्म चाहिँ हामी ल भनेर सरसल्लाह गरेर करिब करिब 45 लाख रुपियाँ दिने शर्तमा होइन, 45 लाख रुपियाँ हिसाब त त्यो के होइन, हिसाबको कुरै छैन।
हिसाब किताब नगरिकन दिनुभयो।
उहाँ 70 लाख भन्ने कुरा हुँदा 45 लाख रुपियाँमा कुरा गरेर तीभित्रै त्यो मुद्दा शाखाकै डिएसपी साहबको रुमको ठ्याक्कै नेक्स्टमा एउटा ठुलो मुद्दा शाखा, त्यहाँ अरू मुद्दा लेख्ने ओर्ने एउटा डिपार्टमेन्ट 8-10 जना, त्यहाँ उहाँहरूले नै एकजना लेखान्दास बोलाएर कागज गरेर अनि त्यो कागजमा डेट चाहिँ त्यो मलाई त्यो राखेको भन्दा 2-3 महिना पहिलाकै डेट अर्कै ठाउँमा गरेको भनी होइन, अनि कागज गराएर 74को 75मा जेठमा यो घटना भएको, 74को डेट उता बानेश्वरतिर कहाँ भएको भनेर डेट राखेर अफिसबाट चेक मगाएर त्यो गर्दा गर्दै करिब करिब 5 साढे 5 बजेको थियो बेलुका।
74 चैतको डेट राख्यो कि 75को
त्यो गरेर 6 बजेतिर अनि त्यो कागजहरू गरेर अनि चेक काटेर उहाँलाई दिएर अनि मेरो श्रीमतीले मलाई जिम्मा लिएर हामी 6 बजे घर गयौँ। त्यति बेला मेरो थुतेको मोबाइलहरू त्यति बेला दिनुभयो। अनि धेरै मोबाइलहरू ब्याट्री डाउन भइसकेको रहेछ। अनि घर गइयो। घर गएर अनि राति नुहाइधुवाइ गरेर खानासाना खाएर त्यो दिन सुतियो। अनि फोन पनि अन गरिएन, मानसिक टेन्सन होइन, जिन्दगीमा पहिलोचोटि त्यसरी चौकीमा प्रहरी हिरासतमा बसेको। अनि त्यसपछि हजुरको भोलिपल्ट बिहान अनि मोबाइल अन गरियो। मोबाइल अन गर्दा त्यो जुन मलाई आइतबार दिउँसो मलाई उहाँहरूले नियन्त्रणमा लिएदेखि सोमबार बेलुका म घर फर्किउन्जेलसम्म होइन, अब उहाँहरूले मिडियाहरूलाई बाइट्स पनि दिनुभएको रहेछ, एसएसपी साहबले पनि दिनुभएको, डिएसपी साहबले पनि दिनुभएको, सम्बन्धित उहाँ उजुरीकर्ताले पनि दिनुभएको त्यो बाइट्स र यो कोकल्ला बेलुका पक्रियो भन्ने कुराहरूले गर्दा पुरै मिडियाभरि होइन फलानु कम्पनीका सञ्चालक फलानुलाई यसरी फलानुको उजुरीमा यति पैसा ठगेको उसमा पक्राउ भनेर पुरै मेरो त्यो फेसबुकबाट डाउनलोड गरेको फोटोहरू सहित एकदम व्यापक संसार फिजिसकेको रहेछ।
मिडियाभरि आयो,
अनि भोलिपल्ट त्यसपछि अनि हामी अफिस गयौँ। अनि हुँदा अफिसमा अनि पब्लिक लिमिटेड कम्पनी होइन, अफिसमा फोनका फोन, मोबाइलमा फोन, अनि कति नजिकका लगानीकर्ता, ठुला लगानीकर्ताहरू सबैजना अफिसमा आइसकेको बिहानै। अनि त्यसपछि के भयो भन्ने कुरा हुँदा मैले जे हो त्यही कुरा भने, जे हो त्यही कुरा हो भन्ने। अनि भनिसकेपछि यो त अन्याय भयो होइन, अन्याय भयो। अघिल्लो दिन चाहिँ त्यो परिस्थितिलाई हामीले कम्प्रोमाइज गरेर होइन, कम्प्रोमाइज गरेर त्यो उहाँहरूले परिस्थिति नै यस्तो बनाउनु भयो कि जहाँ त्यो म होइन अरू मान्छे भएको भए पनि त्यो कम्प्रोमाइज गर्थेँ कि होइन। गाडीमा हालेको छ, बन्दुक लिएको पुलिसले राति घुमाएको छ होइन, 1 बजे राति बल्खुमा रोडमा उभिएर ल ल जानुहोस् भन्छ घरि। अब त्यो जानु, पुलिसले पक्राएको छ मान्छेलाई। नभएदेखि तपाईँको अब त्यो अघिल्लो दिन 10 बजेदेखि केही नखाइकन राति 12 बजेसम्म एउटा नर्मल मान्छे पुलिसको घेरामा मोरल त होइन गराएको छ।
मोरल डाउन त गराए
अनि भोलिपल्ट मलाई अफिसमा उहाँले एकदम क्लियरली भन्नुभयो डिएसपी साहबले कि तपाईँ उहाँलाई खुसी बनाएर के कसो दिएर मिलेर जानुहोस्, होइन भने तपाईँलाई अहिले म्याद थपेर अहिले हामी पत्रकार सम्मेलन गर्छौँ भन्नुभयो। त्यो सिचुएसन क्रिएट गर्नुभयो कि अब अहिले जस्तो भए म अलिक अडान लिन्थेँ होला। अब त्यो एक त पहिलोचोटि त्यस्तो घटना भएको होइन, अनि अब चलिरहेको कम्पनी त्यत्रो एउटा सोसल इमेज भएको होइन, एउटा उ गरेको, अब यति नै पैसाको लागि होस् यो जसरी भए पनि यो इस्युबाट चाहिँ निक्लिौँ भनेर कम्प्रोमाइज गरेर त्यो चेक दिएको। अनि त्यो चेक दिएर त्यो गरेर सकेको, तर त्यो यस्तरी मिडियाबाजी भएछ। अब त्यहाँ दुईवटा अप्सन आयो भोलिपल्ट, कि त अँ हो अब पैसा ठगेको थियो, भोलिपल्ट चेक दिएँ पैसा तिर्दिएँ म छुटेर आएँ भन्नु पऱ्यो, चुप लागेर बस्नु पऱ्यो, कि त त्यो कुरालाई हामीले डिफेन्स गर्नु पऱ्यो।
डिफेन्स
अनि सबै साथीहरूले यो गरेर नि यो गलत भयो भन्ने कुरा भएपछि अनि मैले धेरै पटक अब त्यो कहाँबाट गलत भयो भन्दा परिसरबाट भयो, काठमाडौँ प्रहरी परिसरबाट। परिसरको प्रमुख को हो भन्दा एसएसपी विश्वराज पोखरेल।
विश्वराज,
अनि एसएसपी साहबलाई पहिला गलत भयो भनेर चाहिँ उहाँलाई नै जानकारी गराउँ, किनकि चौकीमा एउटा परिसरमा उहाँको अनुमति बिना, उहाँको जानकारी बिना त कुनै मान्छेलाई पक्रिँदैन पनि, छोड्दैन पनि। त्यहाँ जे जे एक्टिभिटिज भयो उहाँको लिडरसिपमा उहाँलाई एक्नोलेज छैन भन्नु त मिलेन। पहिला उहाँसँगै कुरा गरौँ भनेर मैले प्रयास गरेँ। उहाँले पटक पटक मैले रिक्वेस्ट साथीभाइ पठाउँदा यो गर्दा नि उहाँले भेट्न टाइम दिनु भएन होइन।
त्यसपछि
धेरै प्रयास गर्दा पनि उहाँले टाइम नदिएपछि हामी बाध्य भएर त्यति बेला तत्कालीन सरकारको गृहमन्त्री रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो, उहाँसँग टाइम लिएर हामीले निवासमा गएर अनि त्यो बेला जुन त्यो 6 गते आइतबारदेखि सोमबारको बिचमा म त्यहाँभित्र हुँदा जुन मिडियाहरूमा उहाँहरूले दिनुभएको बाइट्स थियो त्यो पनि केही मिडियाका साथीहरूले हामीलाई उपलब्ध गराइदिएकोले गर्दा त्यो बाइट्स हामीसँग भएको डकुमेन्ट, अदालतमा भएको कागज होइन, अनि त्यो डिपोजिट भाउचर, ती सब डकुमेन्ट लिएर म उहाँको निवासमा गएँ। निवासमा गएर मैले उहाँलाई विस्तारमा यो कुरा यस्तो भयो भनिसकेपछि उहाँले भोलिपल्ट अफिसमा बोलाउनु, अफिसमा बोलाएर फेरि उहाँ लगायत उहाँका गृह मन्त्रालयको त्यो पुलिस डिपार्टमेन्ट हेर्ने को सरहरू सबैजना राखेर फेरि त्यही कुरा एकचोटि फेरि भन्नुहोस्, त्यो हिजोको कुरा भन्नुभयो। फेरि मैले त्यो कागज, डकुमेन्ट्स, त्यो मिडियाका बाइट्स होइन सबै लगेर अदालतको निषेधाज्ञाको अन्तरिम आदेश, निषेधाज्ञा सब फैसला मैले देखाएर उहाँले भनिसकेपछि उहाँले के गर्नुभयो थाहा भएन। त्यसको भोलिपल्ट हामीलाई बोलाउनु भयो। भोलिपल्ट हामी गृह मन्त्रालय फेरि गयौँ। जाँदाखेरि त्यति बेला हामी गएको एकछिनपछि परिसरका प्रमुख विश्वराज पोखरेलजी पनि त्यहाँ आउनुभयो। उहाँ आइसकेपछि हामीलाई एकछिन तपाईँहरू बाहिर बस्नुहोस् भनेर भन्नुभयो गृहमन्त्रीज्यूले। हामी बाहिर बसिरहेको थियौँ। यसो मैले याद गर्दा करिब 28 मिनट विश्वराज पोखरेलजी गृहमन्त्रीकोमा हुनुहुन्थ्यो। 28 मिनटपछि उहाँ निक्लिएर जानुभयो। गएपछि लगतै हामीलाई बोलाइयो। बोलाएपछि तपाईँहरू यो सबै बेहोरा लेखेर एउटा मलाई सम्बोधन गरेर एउटा ठाडो उजुरी लेख्नुहोस् भनेर भन्नुभयो गृहमन्त्रीज्यूले। अनि त्यो बेला मैले लयरलाई फोन गरेँ, उहाँले कम्पोज गरेर उजुरी लेखिदिनु भयो, जे घटना भएको त्यही कुराहरू विस्तृतमा राखेर। अनि उहाँले त्यो उजुरी बनाएर पठाइदिनु भयो। हामीले त्यहीँ गृह मन्त्रालयमै प्रिन्ट निकालेर त्यसमा टिकट टाँसेर त्यो फाइलसहित हामीले त्यहाँ दर्ता गऱ्यौँ। त्यो दर्ता गर्दाखेरि तपाईँको करिब करिब यो सबै गर्दा करिब असारको होइन जेठको करिब करिब 20-22 गते भइसकेको थियो, ठ्याक्कै मलाई
तेस्रो
भइसकेको थियो। अनि त्यसपछि दर्ता गऱ्यो, तपाईँहरू जानुहोस् अब हाम्रो तरिकाले इन्भेस्टिगेसन गर्छौँ भन्नुभयो। अनि भइसकेपछि हामीले 8-10 दिनमा फलोअप गर्दा बल्ल बल्ल त्यो गृह मन्त्रालयभित्र पनि पुलिस विभाग हेर्ने एउटा डिपार्टमेन्ट हुँदो रहेछ त्यहाँ। अनि त्यहाँबाट त्यो गयो प्रहरी प्रधान कार्यालय नक्साल, प्रहरी प्रधान कार्यालयले त्यो पठायो रानी पोखरी, यो के भन्छ त्यसलाई भ्याली उपत्यका प्रमुखकोमा।
प्रधान कार्यालय रानी
अनि उसले चाहिँ एउटा छानबिन समिति बनायो एसएसपीको नेतृत्वमा, एउटा के राठौडजी, मैले अहिले नाम सम्झिनँ, अनि बनायो। अनि उहाँहरूले भन्नुभयो यसरी गएको छ, प्रक्रिया यो त्यहाँ गएको छ, त्यहाँ छानबिनबाट रिपोर्ट आउँछ, त्यसपछि हामी के गर्ने गर्छौँ, त्यहाँ तपाईँहरूलाई नै बयानको लागि बोलाउन सक्छ भन्नुभयो। ठिक छ। यो गर्दा गर्दै त्यो हुँदा हुँदै पनि म अन्य स्रोतहरू अरू साथीहरूको कन्ट्याक्टबाट म त्यति बेला एसएसपी साहबसँग कन्ट्याक्ट इस्टाब्लिस गरेर यो गलत भयो, यस्तो यस्तो भयो भन्ने कुरा राखौँ भन्ने म प्रयत्न त्यति बेला पनि गर्दैछु, तर पनि म सक्सेस भइनँ। नभइसकेपछि जेठको अन्तिमतिर बोलाइयो। बोलाएपछि मेरो बयान भयो। बयानमा मैले सबै घटना विवरणहरू भने। 15 जना कि 16 जनाको बयान रहेछ त्यहाँ। मेरो उजुरीकर्ताको, त्यो लेखान दासको, त्यो बेला हिरासतमा कसको ड्युटी थियो राति उनीहरूको, मलाई त्यो मेडिकलमा लानेको, को को गरेर करिब 14-15 जनाको बयान रहेछ। अब कहिले को आउने कहिले को नआउने, अब त्यो कहिले बयान सकिने कहिले रिपोर्ट आउने, त्यो टाइम लाग्ने भयो। अनि कानुनी रूपमा के रहेछ भने त्यो मैले जुन दिएको चेकहरू थियो त्यो चेकको लागि हामीले स्टप पेमेन्ट ब्याङ्कलाई चिठी लेखिसकेका थियौँ होइन। अनि कानुनको साथीहरूले के भन्नुभयो भने यसको हदम्याद हुन्छ, एउटा तपाईँहरूलाई जुन घटना भयो त्यसको कानुन जाने ठाउँ त कानुनी
अदालत पनि जानुभयो
त्यो हामी अदालत गएनौँ भने फेरि यो जति घटना पुरानो भयो त्यति तपाईँहरूलाई हामी भोलि यो घटनामा कमजोर हुन्छौँ भनेर वकिल साहबहरूले हामीलाई ब्रिफ गरिसकेपछि 2075 साल असारको 4 गते, असारको 10 गते बिहान मैले काठमाडौँ जिल्ला अदालतमा त्यो लिखत र त्यो चेक करकापमा भएको त्यसलाई बदर गरी पाऊँ भनेर त्यो उजुरीकर्ताको विरुद्धमा जसको नाममा चेक काटिएको थियो बिहान काठमाडौँ जिल्ला प्रहरीमा अदालतमा हामीले करकापमा भएकोले बदरको मुद्दा दर्ता गऱ्यौँ। अनि जुन आदेश धरपकड नगर्नु, जबरजस्ती चेक नकटाउनु, लिखत जबरजस्ती नगराउनु, पक्राउ नगर्नु भन्ने जुन आदेश र फैसला थियो त्यसको विरुद्धमा त्यो सबको अगेन्स्टमा त्यही कामहरू उहाँले गर्नुभयो प्रमुखले, प्रहरी प्रमुखले भनेर उहाँको विरुद्धमा हामीले अदालतको अपहेलना मुद्दा असार 10 गते दिउँसो, 75 साल असार 10 गते दिउँसो उच्च अदालतमा दर्ता गऱ्यौँ। यो दुईटा दर्ता गरिसकेपछि अब यहाँसम्म एउटा घटना।
एउटा घटना
यसपछि के भयो भने त्यो जुन पहिलाको उजुरी थियो त्यसको दुई तिनवटा पाटोहरू चलिरहेको थियो। एउटा रानी पोखरी परिसर प्रहरीले यसको इन्भेस्टिगेसन जुन समितिले गरिरहेको थियो त्यो एउटा चलिरहेको थियो, जहाँ बयान हुने ओर्ने काम भइरहेको थियो।
अर्को तपाईँको हामीले त्यो लिखत र चेक बदर गरी पाऊँ भन्ने काठमाडौँ जिल्लामा मुद्दा थियो, त्यो चलिरहेको थियो। अर्को हामीले अदालतको आदेशको अपहेलना मुद्दा जुन उच्च अदालत पाटनमा दर्ता गरेको थियौँ, त्यो चलिरहेको थियो। अनि म आफ्नो दैनिकी काममा कम्पनीहरू चलिरहेछ। मैले अघि नै भने हाम्रो दुईवटा कम्पनी, मेजरली दुईवटा कम्पनी थियो यो इन्भेस्टमेन्ट सम्बन्धी, एउटा my investment limited, एउटा ब्राइट इन्भेस्टमेन्ट लिमिटेड। जसमध्ये my investment पुरानो कम्पनी हो, ब्राइट इन्भेस्टमेन्ट पछि खुलेको कम्पनी, 72 साल पछिको कम्पनी हो। त्यसपछि के भयो भने सबै कुरा चलिरहेको थियो ठिकै नर्मल। अब अदालतमा तारिक पेशी के के चल्ने, उनीहरू 10 गते दर्ता गरेको एउटा दुईवटा तारिक आएको थियो, चलिरहेको थियो। एकैचोटि 26 गते 2075 साल असार 26 गते मङ्गलबारको दिन म कालिका टावरको कार्यालयबाट पानीपोखरीमा मेरो घरमा त्यो भित्र एउटा सर्टकट बाटो छ, त्यो बाटोबाट आउँदै थिएँ। आएपछि ठ्याक्कै मेरो घरको अगाडि, मेरो घरको मेन गेटमा ठ्याक्कै आएपछि पुरा तलबाट दरबारमार्गको प्रहरी वृत्तबाट सडकलाई बन्द गरेको, माथि महाराजगञ्जको वृत्तको गाडीले बन्द गरेर ठ्याक्कै मलाई गेटमा सिभिल पुलिसहरू आएर ठ्याक्कै ओह्राल्नुभयो, एरेस्ट गर्नुभयो अ काइन्ड अफ। अनि तपाईँ उहाँ के अरे चौकी प्रहरी कार्यालय जानु पऱ्यो, हामी तपाईँलाई लिन आएको भन्नुभयो। अनि त्यो घर त्यति बेला नि मेरो मुवा फेरि खै के के भएर ठ्याक्कै गेटमा आइपुग्नु भएको थियो होइन। फेरि मुवा बिचरा होइन रोक्न खोज्ने यो अब त्यो होइन। अनि त्यो बेला के भयो भने उहाँहरू सिभिलमा हुनुहुन्थ्यो। अनि हाम्रो त्यो कम्पाउन्डको जो गार्ड हुनुहुन्छ, गार्डले उहाँ के, अब गार्डले त सिभिलमा आएर मान्छेले एट्याक गरे जस्तो देख्यो नि त। अनि गार्डहरू आएर उहाँहरूले अलिकति डिफेन्स गर्नु खोज्दा अनि उहाँहरूले त्यो गार्डलाई पनि हाल भनेर, त्यो गार्डलाई पनि पुलिसको काममा दखलन्दाजी गर्यो भनेर त्यो गार्डहरूलाई पनि हाल्न लाउनु भयो बिहानमा होइन।
ए ओके।
अनि मैले अलिकति उहाँहरूको दुईवटा कुरा थियो, एउटा यो गाडीसहित हिँड्नु भन्नुभयो होइन। त्यो दिन मेरो खै के भएर ड्राइभर थिएन, यो गाडी लिएर हिँड्नुहोस् भन्नुभयो। मैले भने तपाईँ मलाई एरेस्ट गर्नु हो भने मलाई तपाईँ गाडीमा लानुहोस्, म गाडी चलाएर चौकी जान्न होइन। एक अनि त्यो मेरो गाडी अनि उहाँको एकजना को ड्राइभर आयो, त्यो मेरो गाडी स्टार्ट गर्नै सकेन, गाडी लाने कुरा भएन। अनि मैले त्यहाँ अडान लिएँ, तपाईँ यो सेक्युरिटी गार्ड जो यहाँको प्राइभेट गार्ड छ उनीहरूलाई किन लिनुभएको होइन? कम्पाउन्डभित्र त मलाई म उसको त होइन जिम्मेवार मान्छे हो नि म। उनीहरूले तपाईँ कि त ड्रेसमा आएको भए, युनिफर्ममा आएको भएदेखि होइन, ए पुलिस आएको रहेछ भने तपाईँ सिभिलमा आउनु भएको छ होइन। अब कोही मान्छेले आएर मलाई एकैचोटि झम्टेर मलाई समात्दैछ भने उसको त जिम्मेवारी हो नि मलाई बचाउने होइन। जति बेला तपाईँ पुलिस हो भन्नुभयो, जब हामी कारवाहीमा छौँ भन्नुभयो, त्यसपछि त उनीहरूले केही गरेन। यो चाहिँ तपाईँ अमानवीय, यो उनीहरू बिचरा त्यो सामान्य जागिर खाने मान्छेले यो न उनीहरूलाई ओह्राल्नुहोस् अनि म जान्छु भनेर त्यहाँ अलिकति अडान लिएँ। अडान लिएपछि अनि उनीहरूलाई ओह्रालेर मलाई गाडीमा हालियो। त्यति बेलासम्म पुरा त्यो साङ्ग्रिला होटलदेखि तल लैन्चोरसम्म जाम, पुरै ट्राफिक, माथि त्यस्तै 6 बजेतिर लाग्छ कि एकदम कुनै एउटा ठुलो इन्टरनेसनल क्रिमिनल डनलाई पक्रे त्यो सिन यदि सुट गर्नु हो भने, जब कि हामी एउटा सामान्य मान्छे फोन गरेर तपाईँ बिहान चौकी आउनु है भन्दा हामी लुरुक्क जाने मान्छे होइन, यसरी एरेस्ट गर्नुभयो कि त्यो ठुलै क्रिमिनललाई समाते जस्तो गरी गर्नुभयो। अनि मेरो वाइफ हुनुहुन्न थियो, अनि मेरो मुवालाई मैले जानकारी गराएर अनि म गएँ। अनि म गाडीमा त्यो प्रहरीको भ्यानमा चढ्ने बित्तिकै मेरो फोनहरू लिनुभयो। त्यसपछि मलाई भ्यानमा राखियो, मेरो मोबाइलहरू उहाँहरूले कन्ट्रोलमा लिनुभयो। अनि लिएपछि मलाई एकदम त्यो साइरन, गाडीको साइरन बजाउँदै होइन, अनि बाटोमा पनि उहाँले रिपोर्टिङ यस या हजुर मान्छे हामीले पक्रिसक्यौँ लिएर आउँदैछौँ भनेर एकदम त्यो साइरन बजाउँदै लाग्छ कि कुनै एउटा ठुलो क्रिमिनललाई लगे जसरी। अनि मलाई प्रहरी परिसरमा लानुभयो, अनि सिधै मलाई मुद्दा फाँटमा लानुभयो। करिब करिब यो म त्यहाँ पुग्दा 7 बजिसकेको थियो बेलुकाको, 75 साल असार 26 गते मङ्गलबारको दिन। अनि 7 बजे म ठ्याक्क त्यहाँ पुग्दाखेरि अनि त्यहाँ फेरि मलाई डिएसपी साहब मोहन थापाजी भेट भयो। अनि उहाँले ए अनिलजी आउनुभयो भन्नुभयो, हजुर। अनि के थियो होला भनेको, तपाईँको यहाँ उजुरी जारी आएको छ, अनि तपाईँलाई जारी आएको छ तपाईँको, यो तपाईँको पक्राउ पुर्जी। पहिला चाहिँ मलाई पक्राउ पुर्जी थुनुवा पुर्जी केही पनि नदिकन मलाई पक्राउ गर्नुभएको थियो र त्यो विषय पनि एउटा इस्यु बनेको थियो। अनि यो चाहिँ तपाईँको पक्राउ पुर्जी, यो तपाईँको थुनुवा पुर्जी, सही गरेर बुझ्नुहोस्। अनि फोन दिनुभयो, एउटा फोन कहाँ गर्ने जानकारी गराउने, एउटा फोन गर्नुहोस् भन्नुभयो। अनि मैले पक्राउ पुर्जी बुझेँ, त्यो के अरे थुनुवा पुर्जी बुझेँ।
अनि बुझेपछि अनि मैले वाइफलाई फोन गरेर यस्तो यस्तो म यहाँ चौकीमा छु भने। अनि जब त्यो प्रक्रिया पुरा भइसकेपछि यो जाहेरी कसको रहेछ हेर्नु मिल्छ भनेर भनेको, ए मिल्छ मिल्छ हेर्नुहोस् न भने यत्रो चाङ थियो। अनि त्यो जाहेरी चाहिँ के थियो भने मेरो दुईटा मध्ये एउटा कम्पनी जुन पछिल्लो कम्पनी ब्राइट इन्भेस्टमेन्ट लिमिटेड भन्ने कम्पनी थियो, त्यो कम्पनीमा म बाहेक त्यहाँ एक्सेलमा बनाएको त्यो फाइलमा म नाम चाहिँ नाम, सेयर, ऋण नि को को हुन् त्यो सबै नै डिटेल थियो, तर त्यो सही चाहिँ सबैजनाको थिएन। अनि करिब करिब 200 जनाको कम्पनीको म बाहेक होइन, म र दुई चारजना साथीहरू बाहेक अरू सबैजनाको त्यसरी जाहेरी रहेछ। अनि तपाईँलाई यो जाहेरीको अगेन्स्टमा हामीले पक्राउ गरेको भनेर उहाँले अनि जानकारी दिनुभयो।
तपाईँलाई अदालतले चाहिँ चारवटा प्रश्न उठाएको थियो होइन? त्यसमा चाहिँ के थियो भने के अरे एउटा राष्ट्र ब्याङ्कको ऐनअनुसार चलेको हो कि होइन, अनि त्यसपछि यो कम्पनीको प्रकृति कस्तो हो, निक्षेपको विषयमा हो कि होइन भनेर तपाईँमाथि अनुसन्धान गरेको थियो। त्यो ब्याङ्कले अदालतले अनुसन्धान गर्दाखेरि त्यो जे जे आरोप लागेको थियो त्यो देखेन होइन? त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? त्यो तपाईँले कसरी बुझाउनु भएको थियो त्यति बेला होइन? त्यो मुद्दा चल्नेको प्रक्रियामा तपाईँले कसरी बुझाइदिनु भएको थियो कम्पनीको प्रकृति र त्यसले गर्ने कारोबार कस्तो थियो, कस्तो आरोप लगायो, त्यो प्रश्न पारिदिनु।
त्यसमा ठ्याक्कै के भयो भने अनि त्यो दिन त अब 7 बज्यो बेलुका होइन, बेलुका 7 बज्यो। अनि त्यो पहिलोचोटि जेठमा जसरी मलाई हिरासतमा लिएको थियो त्यो जस्तो म एकदम सरप्राइज चाहिँ भइनँ क्या योचोटि नि। म यो सेकेन्ड टाइम थियो नि त, त्यो जस्तो म एकदम होसो हवास गुबाएको एकदमै पुरै त्यो आत्तिएको जस्तो चाहिँ म थिइनँ, किनकि अब लिगल उसमा आएछ ठिक छ भनेर म यसलाई अब म यसलाई फेस गर्छु भन्ने माइन्डसेटमा म गएँ अब होइन। अनि गएपछि त्यो दिन अनि ठिक छ भने ठिक छ। अनि भोलिपल्ट त्यो दिन मलाई हिरासतमा लियो, फेरि घरबाट फेर्ने कपडाहरू ल्याइदिए, म सेटल भएर राति सुतेँ। सुतेपछि मलाई बिहानै भोलिपल्ट बिहानै मलाई सरकारी वकिल कार्यालयमा लगियो। त्यति बेलासम्म मेरो यो ब्राइट इन्भेस्टमेन्ट लिमिटेडको सेयर होल्डर र लगानीकर्ताको मात्रै जाहेरी थियो है त्यति बेलासम्म, त्यो दिनसम्म 26 गतेसम्म। अनि सरकारी वकिलको कार्यालयमा जब लगियो, लगिसकेपछि मैले हतकडीमै लगियो त्यहाँ पनि।
ब्याक डेटको केही उजुरीहरू पनि पर्यो नि त।
अनि त्यहाँसम्म छैन, त्यति बेलासम्म छैन, असारको 27 गते बिहानको कुरा गर्दैछु म तपाईँलाई, त्यति बेलासम्म त्यही जाहेरी छ। अनि मैले जाहेरी अनि त्यहाँ मैले अनि रिक्वेस्ट गरेँ मलाई एकछिन हतकडी खोलिदिनु मिल्छ, अनि उहाँले खोल्न लाउनु भयो। के हो भन्दा अनि मैले भने यो त यो जाहेरीकर्ताहरू जो जो छन् मुख्य जाहेरीकर्ता, जाहेरीमा पनि एउटा चाहिँ मुख्य जाहेरीकर्ता जसले घटना विवरण भने, अरूको चाहिँ पछाडि पछाडिको पानामा सही छाप मात्रै छ। अनि मैले नि यो जुन मुख्य जाहेरीकर्ता जुन फ्रन्ट पेजमा 4 जना छ, यिनीहरू त यो कम्पनीको संस्थापक हुन् पहिलो कुरा, दोस्रो कुरा सञ्चालक हुन् होइन, तेस्रो कुरा उहाँहरू कार्यकारी सञ्चालक हुन्। सञ्चालक भनेको चाहिँ बोर्ड मिटिङमा आउने मात्रै भए, कार्यकारी सञ्चालक भनेको त executive director, they work they daily अफिसमा काम गर्छन्, स्यालेरी छ उनीहरूको, यो गर्छन्। र यहाँ जुन यो बेहोरामा मैले पढेँ, यो नगरेको, वार्षिक साधारण सभा नगरेको, ब्याज नतिरेको, यस्तो नदिएको, जुन हामीहरूको करारमा भएको करारको केही पनि परिपालना नगरेको, यो जति पनि कुराहरू छ यो सबै कुरा गलत छ। 75 सालको असार 27 गते म यहाँ छु, 75 साल 74 साल चैत मसान्तसम्म सबैको लेनादेना हिसाब किताब क्लियर छ होइन। 75 सालको जुन हुन आउने ब्याज वैशाख जेठ असारको जुन 3 महिनाको हुन आउने यो त्रैमासिकवालाको ब्याज छ त्यो सबैलाई साउन 1 गतेको त चेक छ होइन। अनि यो त यो पहिलो कुरा त यो मुद्दै यो जाहेरी नै नहुनु पर्ने भनेर मैले जीवनाथ पौडेल कि के सरकारी वकिल हुनुहुन्थ्यो उहाँलाई मैले एउटा A4 कागज दिनुहोस् न सर भनेर मागेँ, उहाँले दिनुभयो। मैले लेखेँ यो कम्पनी ऐन हो, यो करार ऐन हो, वार्षिक साधारण सभा भएको छैन भनेको छ, भएको छ, डिभिडेन्ड दिएको छ, बाँडेको छ, त्यसलाई सेयर कन्भर्ट गरेर चाहिँ यो सबै माइन्युट छ। र यो कुरा ऋण धाराहरूले हामीलाई पैसा दिएन यो दिएन भनेको छ, यो त स्टेटमेन्ट निकाल्नु न, ब्याङ्क ती छ, हातमा कारोबार कसैको भएको होइन। मूलधन जुन उहाँहरूले लगानी गर्नुभएको मूलधनको भागै पुगेको छैन कसैको। अनि करार बमोजिम उहाँहरूले पाउनुपर्ने ब्याजहरू अस्ति चैत मसान्तसम्मको सबैको वैशाख 1 गतेसम्म क्लियर छ। वैशाख जेठ असार 3 महिनाको हुन आउने साउन 1 गते हो, त्यो त आउनै बाँकी छ। अनि कसरी यो भयो भनेर मैले भन्दाखेरि उहाँले यस्तो पनि हुन्छ भनेर उहाँले। अनि मैले यो सबै कुरालाई प्रमाणित गर्नको लागि तपाईँ ब्याङ्कबाट स्टेटमेन्ट मगाउनुहोस्, अरू केही गर्नै पर्दैन। तपाईँ सनराइज ब्याङ्कबाट हामीहरूको उहाँले लगानी गर्नुभएको हिमालयन ब्याङ्कमा हो, उहाँहरूले बेनिफिट पाउनुभएको सनराइज ब्याङ्कबाट, ब्याङ्कको एकाउन्ट नै छुट्टै छुट्टै छ हाम्रो। अहिले यहीँ म बस्दा बस्दै मै साइन गरिदिन्छु या पुलिसले चिठी पठायो भने त अहिले स्टेटमेन्ट लिएर आउनु न यहाँ, अहिले दिउँसोसम्म यो हो कि होइन यहीँ क्लियर हुन्छ भन्दा उहाँहरूले के गर्नुभयो, उहाँले मलाई यो मुद्दा चल्दैन, यस्तो केस पुलिसले हेर्ने होइन, उहाँलाई छोडिदेऊ भनेर भन्नुभयो। भनेपछि मलाई एकछिन बाहिर लगेर राखियो। 1-1.5 घन्टापछि खै के भयो कसो भयो त्यहाँनिर भएपछि उहाँहरूले मलाई मुद्दा चलाउने निर्णय गरेर अदालत लगेर मलाई म्याद थपेर अनि फेरि हिरासतमा लानु।
तपाईँले जे जे कुरा बयान भन्नु छ त्यही त्यही कुरा प्रमाणित भयो त पछि त।
मैले त्यही त, मैले जुन कुरा मैले त्यही कुरा भनेको, यो लगाइएको 7वटा कि 8वटा आरोपहरू छ मलाई होइन, जाहेरीको बेसमा है, जाहेरीको बेसमा यो कुनै पनि कुरा सत्य होइन भनेर भने मैले। एक
दुइटै तहको अदालतले त्यसलाई त फेरि हो पनि भन्यो।
हो पनि त्यही मतलब लगाएको अभियोगहरू त आरोपहरू केही पनि। अनि त्यसपछि अनि भोलिपल्ट पर्सिपल्ट जब म बस्दै गएँ त्यति बेलासम्म म फेरि यहाँ क्लियर गर्छु, दुईवटा कम्पनी है, एउटा ब्राइट इन्भेस्टमेन्ट लिमिटेड, एउटा my investment. त्यति बेलासम्म मेरो माई इन्भेस्टमेन्टको उजुरी मुद्दा केही पनि छैन होइन। जब म हिरासतमा थिएँ अनि माई इन्भेस्टमेन्टको मान्छेहरू भेट्न आए मलाई होइन, भेट्न आए, कुरा भयो। अनि जो जो भेट्न आए पछि सरप्राइजिङ चाहिँ के भने त्यही त्यही मान्छेको फेरि उजुरी आयो, फेरि जाहेरी आयो, अनि थपिँदै थपिँदै गएको।
एउटै एउटै आरोप तर फरक फरक मान्छेले मुद्दा हाल्यो नि त, त्यहाँ त आरोप त एउटै एउटै हालेछ नि त।
एउटै एउटै आरोप छ, एउटै एउटै आरोप छ, तर विषय त्यही हो, कुरा त त्यही हो। र
यो सबै खाले मुद्दामा जित्नु तपाईँको कम्पनीले चाहिँ त्यति बेला अलिकति कम्पनीलाई क्लियर गर्दाखेरि कम्पनीले कसरी ऋण उठाउँथ्यो अथवा के ठ्याक्कै के कारोबार गर्थ्यो हजुरले त्यो सबैले बुझ्ने हिसाबले भनिदिनु।
होइन, सबैभन्दा पहिलो कुरा त के हो भने यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो, यसको नामैमा अब ब्राइट इन्भेस्टमेन्ट होइन, my investment होइन।
My invest
अब इन्भेस्टमेन्ट कम्पनीले के गर्छ भन्दा लगानी गर्छ होइन, सिम्पल, यसको कम्पनीको नाममै उल्लेख छ, लगानी गर्छ। अनि त्यो लगानी गर्नलाई यो कम्पनीसँग चाहिँ कहाँबाट पैसा आउँछ भन्दा एउटा सेयरधनीहरूसँग सेयर बापत पैसा हुन्छ, सेयरधनीको सेयर पुँजी हुन्छ। अर्को कुरा चाहिँ त्यही सेयरधनीहरूसँग उठाइएको चाहिँ ऋण उठाइएको छ, यही दुईवटा हो यसको होइन। सेयरधनी अर्कै, ऋणधनी अर्कै होइन है फेरि यसमा। त्यही सेयरधनी मिस्टर ए भन्ने मान्छेको 2 लाखको सेयर होला, 20 लाखको उसले ऋण दिएको होला होइन।
दिएको होला कम्पनी।
सिम्पल, यसको त्यसरी क्युमुलेटिभ रूपमा फन्ड हुन्छ, त्यो पैसाहरू हुन्छ होइन। अनि त्यसपछि त्यो पैसालाई हामीले इन्भेस्टमेन्ट गर्छौँ, लगानी गर्छौँ। त्यो लगानी कसरी गर्छौँ भने सिम्पल दुईवटा लाइन छ। एउटा हामीहरू आफैद्वारा सञ्चालित यसको सब्सिडरी कम्पनीजहरू भन्छ नि जुन, जस्तो माई इन्भेस्टमेन्टको my retail, my remit होइन, अहिले त म धेरै वर्ष भएर बिते गरेर हामीहरूको सब्सिडरिज कम्पनीहरू थियो, जुन कम्पनीले चाहिँ व्यापार गर्छ। इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट गर्छ, व्यापार गर्दैन। तर व्यापार गर्ने कम्पनीलाई इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट गर्छ। कतिवटा हाम्रो आफ्नै इनहाउस कम्पनीजहरू थियो, अनि त्योभन्दा पनि बढी पैसा भएको भने अरूको कम्पनीमा नि हामीले इक्विटीमा इन्भेस्टमेन्ट गर्छ, जुन इन्भेस्टमेन्ट कम्पनीले पाउँछ, गर्न पाउने कामहरू हो होइन। हामीले त्यही काम गरेको। त मेरो टोटल उहाँहरूलाई प्रहरीले पक्रिँदा पनि, सरकारी वकिलमा पनि, तपाईँको अदालतमा पनि पटक पटक मेरो बयानमा दुईवटा कुरा कमन छ। एउटा हामीले कम्पनी ऐन अन्तर्गत कारोबार गरेको होइन, अर्को हामीले करार ऐन, यो दुईवटा ऐन बाहेक त हामीले अरू कुनै काम, अनि यो दुईटै काम हामीले काहीँ पनि ब्रिज गरेको छैन। यो दुईवटा ऐनलाई हामीले ऐन त फलो गरिरहेको छौँ भने यहाँ पुलिसले पक्रिनु पर्ने कुरा चाहिँ यो कहाँबाट आयो, फौजदारी कसुर चाहिँ कहाँ भयो, यही कुरा भनेको हामीले पक्रेको भोलिपल्ट बिहानै सरकारी वकिलकोमा मैले त्यही भनेको होइन, लेखेर दिएको
अन्तिम दिनसम्म यसैमा अडिग हुनुभयो नि त।
होइन। यो बाहेक अरू कुरै त केही होइन। अब कम्पनी भइसकेपछि कम्पनी भनेको पनि एउटा लिगल व्यक्ति हो नि त, त्यो व्यक्ति सरै मानिन्छ। अब कम्पनीको जीवनमा लेना हुन्छ, देना हुन्छ, तिर्नु हुन्छ, उठाउनु हुन्छ, ढिलो होला छिटो होला होइन। त्यो त फौजदारी होइन, कसैलाई तिर्नुपर्ने पैसा ढिलो तिर्नु भनेको त्यो त क्रिमिनल अफेन्स त होइन होइन।
होइन। तीमाथि त्यो जुन मुद्दामा मलाई जुन उजुरीमा मलाई पक्राउ गरेको त्यहाँ त कसैको उनै छैन, हामी डिफल्टै छैनौँ
छैन।
होइन। डिफल्ट भए पनि त्यो फौजदारी कानुन आकर्षण हुने होइन होइन, तर डिफल्टै नभइकन हामीलाई चाहिँ यसरी फौजदारी कानुनमा ड्र्याग गरियो क्या त्यहाँनिर।
तपाईँले थुन्सेको बहस गर्दाखेरि कारागार पठाइयो, अनि त्यस पछाडिका तपाईँले अगाडि राधिका कटुवालको जुन मुद्दा थियो त्यो मुद्दाहरू अदालतमा प्रक्रियामा गयो, त्यसलाई के भयो त्यो अलिकति, र प्लस यो मुद्दा कसरी जित्नुभयो यो सर्टकटमा ट्याक्क भनिदिनु।
जुन त्यो उजुरीकर्ताको विरुद्धमा हामीले चेक र के अरे लिखत बदरको मुद्दा हालेको थियौँ, त्यो चाहिँ अब हाम्रो तर्फबाट रिप्रेजेन्टेसन भएन। नभएपछि होइन वकिल त जानुभयो स्ट्रङली, अब मलाई भित्र त्यो म बाहिर हुँदाखेरि जुन इफेक्टिभली म मुद्दा गर्थेँ त्यो भएन। नभएपछि त्यो मुद्दा ठहर दाबी नपुग्ने भनेर हामीले हार्यौँ अरे, भनौँ न होइन। अनि यता जुन विश्वराज पोखरेलको विरुद्धमा जुन हामीले उच्चमा हालेको थियौँ त्यहाँ चाहिँ अब के भयो मलाई थाहा छैन। मेरो वकिल पनि पोखरेल नै हुनुहुन्थ्यो होइन, मेरो वकिल पनि पोखरेल नै हुनुहुन्थ्यो, मेरो मित्र हुनुहुन्थ्यो, मेरो फ्यामिली फ्रेन्ड जस्तो, र मेरो कम्पनीको लयर हुनुहुन्थ्यो उहाँ, र मेरो एकदम नजिकको घनिष्ठ मित्र हुनुहुन्थ्यो उहाँ, पारिवारिक सम्बन्ध भएको मान्छे।
ए ओके।
अब के भयो त्यसपछि त मेरो उहाँसँग भेट भएको छैन। तर त्यो अन्तिम बहसको दिन हाम्रो तर्फबाट लिगल रिप्रेजेन्टेसन नभएर एकतर्फी फैसला भयो अरे भन्ने सुने मैले।
अनि यो मुद्दाको फैसला कसरी भयो? अब तपाईँले जे जे कुरा उठाउनु भएको छ त्यो अनुरूप फैसला भएको देखिन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो मुद्दा उठान हुँदा, यो पक्राउ गर्दा, यो एरेस्ट हुँदा यदि उहाँले एउटा स्वच्छ भावले एउटा प्रोफेसनल व्यावसायिक पुलिसिङ गर्नुभएको भए यस्तो विषयमा, यस्तो उजुरीमा, यस्तो जाहेरीमा आजको दिनमा या त्यति बेला पनि एउटा व्यावसायिक मनसायले गरेको हुन्थ्यो भने मान्छे पक्राउ गर्दैनथ्यो। पहिलो कुरा होइन। नेपालको जुन हाम्रो कानुनको जुन मेकानिजम छ त्यो अनुसार यो प्रकारको जाहेरीमा कोही मान्छेलाई पक्रिँदैन। ल मानिलिउँ त्यहाँ पनि होइन मिसकन्सेप्सन भयो, मिसअन्डरस्टुड भयो, यो त यत्रोजना 200जना मान्छे आर्थिक अपचलन, यो त ठुलै क्राइम गरेर रहेछ कि भन्ने भएर एकछिनको लागि ल त्यो कुरा डिटेलिङ नगई पहिला मान्छेलाई चाहिँ सेको के अरे बुक गरे, मतलब उसलाई चाहिँ थुनामा राखिहालौँ न भोलि भाग्ला ओर्ला भन्ने भएर ल्याइयो भने पनि मलाई पक्रेको दिनदेखि मेरो मुद्दा दर्ता हुन 28 दिन लाग्यो। त्यो 28 दिनमा दुई ठाउँमा मैले बयान दिएँ होइन। जाहेरीमा त आयो कुरा, ल जाहेरीमा त यो यो भनेर भनियो, त्यसपछि त्यो के हो भनेर त मलाई बयान भनेको त त्यसकै काउन्टर क्वेसन न हो। मैले मेरो कुरा पनि त राखेँ, मेरो कुरा राख्दाखेरि मेरो कुरालाई पनि क्रस भेरिफाई गर्ने ठाउँ थियो नि, कम्पनीमा क्रस भेरिफाई गर्न सक्नुहुन्थ्यो, ब्याङ्कमा क्रस भेरिफाई गर्न सक्नुहुन्थ्यो, या त जाहेरी मध्येवालाहरूलाई केहीलाई बोलाएर उहाँले त यस्तो भन्छ त भनेर क्रस भेरिफिकेसन त गर्न सक्नु। त्यो क्रस भेरिफाई गरिदिएको हुन्थ्यो भने जुन अहिले भइरहेछ नि मान्छे पक्रिने ल्याउने अनि पछि चाहिँ यो मुद्दा नचल्ने रहेछ भनेर हाजिर जमाने, मलाई पनि त्यो गर्दैन ल सुरुमा यदि। तर यो कस्तो भइदियो भने पहिलो कुरा त उहाँहरूले व्यावसायिक पुलिसिङ नगरेर एकदम त्यो व्यक्तिगत प्रतिशोधको रूपमा, व्यक्तिगत त्यो टार्गेट गरेको रूपमा सिधै पक्रिनु भयो, थुन्नुभयो। मेरो बयान पुलिसमा गरेको बयान, सरकारी वकिलमा गरेको बयानलाई इग्नोर गर्दै गर्दै उहाँहरूले अदालतसम्म पुर्याउनु भयो, एउटा त्यो कुरा। अनि अर्को इन्ट्रेस्टिङ कुरा के हो भने my investment लिमिटेडमा पनि हामी 10जना सञ्चालक थियौँ, ब्राइट इन्भेस्टमेन्ट लिमिटेडमा पनि हामी 10जना थियौँ होइन। अनि पछि उहाँहरूले के गर्नुभयो भने मैले जब सरकारी वकिललाई भने उहाँहरू सबैजना हामी मिलेर स्थापना गरेको कम्पनी, उहाँहरू पनि सञ्चालक हो, उहाँहरू पनि कार्यकारी सञ्चालक हो, अनि उहाँले मलाई मुद्दा हाल्ने, मैले चाहिँ यस्तो गर्ने त हुँदैन भन्दा उहाँहरूले पछि त्यो दुइटै कम्पनीको सञ्चालक संस्थापक सबैलाई प्रतिवादी बनाउनु भयो। तर त्यहाँ इन्ट्रेस्टिङ एउटा फ्याक्ट के हो भने दुईवटा मुद्दामा गरेर 20जना प्रतिवादी, 20जनामा म दुइटैमा म कमन भएँ, म बाहेक 18जना प्रतिवादी होइन। तपाईँले पुलिसको प्रतिवेदन हेर्नुहोस् उहाँहरूको, त्यो प्रतिवेदनमा म बाहेक 18जना कसैलाई भेट्नु भएन, सबै फरार हेर्नु है। तर अब कति दिनसम्म त्यो अदालतको भिडियो रेकर्ड रहन्छ रहँदैन मलाई थाहा छैन होइन। तर त्यो जुन दिन मेरो थुन्सेको बहस हुँदा पनि त्यो मध्येका अधिकांश प्रतिवादीहरू ती अदालतमै घुमिरहेको थिए, घरि बेन्चमा आउने घरि बाहिर जाने। तर इन्ट्रेस्टिङ कुरा त्यो प्रतिशोध हो भन्ने के देखिन्छ भने त्यो बेलाको तत्कालीन परिसर पुलिसको टिमले त्यो 18 जनालाई भेटेन, देखेन, चिनेन के मलाई बाहेक।
जबकि तपाईँसँगै हुन्थ्यो तिनीहरू,
ती मसँग होइन, उनीहरू त अब मेरो होइन अब विरुद्धमा त्यो अदालत आउने यो उनीहरू पनि प्रतिवादी छन्, फरार प्रतिवादी छन्।
जाने जो आए पनि वरिपरि नै थिए।
इन्ट्रेस्टिङ, फरार प्रतिवादी पुलिसको आँखाको अगाडि ती अदालतमा घुमिरहेछन्, चौकीमा आउनु जानु गरिरहेछ, यो सबै कागज ल्याउने दिने अफिसको त्यो सबै उहाँहरूले नै गरेको। अनि उहाँहरू फरार अभियुक्त हुनुहुन्छ तर ती अदालतमा हुनुहुन्छ। अनि 20 जनामा पनि करिब 8-10 जना त काठमाडौँको रिङ रोडभित्र घर हुने मान्छे हुनुहुन्छ, रिङ रोडभित्र। तर त्यो बेला तत्कालीन त्यो बेलाको पुलिस टिमले उहाँहरू कसैलाई पनि देखेन, भेटेन, चिनेन, पक्डेन।
अब हजुरले मलाई यहाँ क्लियर गरिदिनु पर्ने कुरा, सुरुको एकजना राधिका कटुवालले गरेको उजुरी र यो ब्राइट इन्भेस्टमेन्ट र माई इन्भेस्टमेन्टको उजुरीमा प्रतिशोध साध्यो होला भन्ने प्रश्न पारिदिनु अब।
उहाँको त्यो पहिलो उजुरी पछि जुन मलाई जहाँसम्म लाग्छ यसको पोइन्ट चाहिँ के गरी भयो जस्तो मलाई लाग्छ भने, जुन मैले पहिलोचोटि मलाई पक्राउ गरेर जुन चेकहरू काट्न लाइयो त्यो लागेको घटना चाहिँ अदालतको अपहेलना भनेर मैले त्यो विश्वराज पोखरेल, तत्कालीन एसएसपी प्रमुख विश्वराज पोखरेलको विरुद्धमा जुन मैले अपहेलना मुद्दा हालेँ अदालतमा होइन, त्यो फेरि व्यक्तिगत हुँदो रहेछ, इन्स्टिट्युसनल हुँदैन रहेछ।
ए ओके, उहाँको ओके
अपहेलना चाहिँ अपहेलना जस्तो नर्मली पुलिसमा के भने तपाईँले पुलिसलाई प्रतिवादी बनाउनु भयो भने त्यो चाहिँ इन्स्टिट्युसन हो होइन, त्यहाँ आज मिस्टर ए प्रमुख होइन, अब आज मिस्टर ए होला, सरुवा होला, बडुवा होला, भोलि बी आउला, सी आउला, त्यो चाहिँ इन्स्टिट्युसनल रिस्पोन्ड गर्नु पर्दो रहेछ।
हो नि, कार्यालय प्रमुख हो नि त। भोलि बिहा।
तर यो अदालतको अपहेलना गर्ने चाहिँ त्यो डेडिकेटेड मिस्टर उहाँ जस्तो मुद्दा चल्दा चल्दै उहाँ सरुवा भए पनि त्यो मुद्दा उहाँले नै खेप्नु पर्दो रहेछ, बडुवा भए पनि उहाँले नै खेप्नु पर्दो रहेछ।
ए ओके,
त्यसले गर्दा यो चाहिँ इन्डिभिजुअल हुँदो रहेछ कि, इन्डिभिजुअल हुँदो रहेछ। अनि जुन दिन मैले विश्वराज पोखरेल एसएसपी, तत्कालीन एसएसपी विश्वराज पोखरेलको विरुद्धमा मैले अपहेलना मुद्दा हालेँ, यो सबै कुराहरू त्यो दिनदेखि सुरु भयो। यो जति मेरो जीवनमा कम्पनीमा यो पक्राउ, यो यत्रो मुद्दाहरू त्यसपछि सुरु भएको, त्यो त्यसपछि सुरु भएको। र त्यसमा चाहिँ मेरो बुझाइ है, अब मैले त उहाँलाई पनि भेटेको छुइनँ, अरूसँग पनि मैले त्यति यो बारेमा किन अस्ति त 3-4 वर्ष त म मुद्दा लड्दै यो मुद्दाबाट निक्लिनमै म फुर्सद थिएन होइन। तर मलाई के लाग्छ, मेरो अहिले बुझाइ के लाग्छ भने यदि मैले त्यो मुद्दा 2075 साल असार 10 गते जुन अपहेलना मुद्दा हालेँ र 26 गते उहाँले मलाई पक्राउ गरेर 27 गते खाता रोका कम्पनी सिल गरिदिनु भयो। यदि त्यो घटना त्यो नगरेको उहाँले असार 10 गतेको मुद्दा दर्ता उहाँको विरुद्धमा दर्ता भइसकेपछि मलाई पक्रेर थुनेर मलाई प्यारालाइज नगर्नु भएको हुन्थ्यो भने सायद त्यो मुद्दा उहाँ हार्नुहुन्थ्यो, त्यो अपहेलना मुद्दा, किनकि मसँग त्यति सपोर्टिङ एभिडेन्सहरू थियो होइन। अब जो सम्बन्धित मान्छेलाई लगेर थुनिदिने अनि खाता रोका गर्दै पछि हेर्नु है, मेरो मिसेस त्यति बेला त्यो असार 26 गते मलाई पक्राउ गर्दा 8 महिनाको गर्भवती हुनुहुन्थ्यो।
8 महिना
अनि मेरा कम्पनीका जो अन्य डाइरेक्टर जो मेरा साथी सहकर्मीहरू थिए ती सबै त मेरो विरुद्ध जाहेरी गर्दछन्। त्यसले गर्दा मलाई मेरो बुझाइमा चाहिँ के लाग्छ भने उहाँले इन्टेन्सनली प्लान गरेर त्यो मुद्दालाई कमजोर बनाउनको लागि होइन म प्रति व्यक्तिगत रूपमा प्रतिशोध साधेर त्यसरी गर्नुभएको हो। नभएदेखि किन म किन पनि भन्छु भने अहिले पनि म विरुद्ध आएको जाहेरीहरू हेरौँ, त्यसमा लेखिएको कन्टेन्टहरू हेरौँ,
र स्टेटमेन्टहरू फ्याक्ट्सहरू।
स्टेटमेन्टहरू हेरौँ त्यो बेलाको होइन, र जाहेरीमा लेखिएका कुराहरू। अब मेरो अरू जाहेरी पनि छ एकजनाको, के भनेको छ, मलाई यस्तो यस्तो काम गरिदिन्छु भनेर मसँग 20 लाख रुपियाँ लियो अरे। अनि त्यो 20 लाख रुपियाँ कहाँ लियो अरे भन्दा हातैमा दिएँ अरे। हेर्नु है, हातैमा दिएँ। त्यो मध्ये कतिवटा पैसा चाहिँ उसलाई एकाउन्टमा हालिदिएको, अनि त्यो एकाउन्टमा हालिदिएको भौचर कहाँ छ भन्दाखेरि भौचर निजले नै च्यातिदिए, त्यो च्यातेको भौचरको टुक्राहरू चाहिँ प्रमाण अरे। हेर्नु है, अब त्यो भौचरमा चाहिँ के लेखिएको थियो भन्दाखेरि, अब त्यो पनि व्यक्तिगत लेनदेन है, त्यो भौचरमा के लेखिएको थियो भन्दा फलानुले उहाँ आफैले गएर ब्याङ्कमा डिपोजिट गरिदिएर बरोइङ लेखेकोमा टिक, त्यो प्रयोजन टिक गर्नुपर्छ नि भौचरमा। बरोइङ भनेको नेपालीमा सापट्टि, सापट्टि दिएको पैसा होइन। अब मल्टिपल त्यत्रा 300-400, एउटा कम्पनीमा मेरो 312 जना सेयर होल्डर, अर्को कम्पनीमा 200 जना सेयर, 500 550 मान्छेमा त कति कम्पनीको कति व्यक्तिगत कारोबार हुन्छ नि त, व्यवहार मिलाउन, यो गर्न त्यो गर्न, हाम्रो कम्पनी नै त्यही आर्थिक कारोबार गर्ने कम्पनी भएपछि हुन्छ नि। अनि उहाँको त्यो भाउचर के, अब त्यो सापट्टि टिक भएको ओरिजिनल भाउचर उहाँले दिएको भए त मुद्दै चल्दैन थियो। अनि के गरिएको थियो भने पटक पटक भएको लेनदेनलाई एकमुष्ट पारेर यो यसरी व्यक्तिगत रूपमा घर खर्चको लागि 3 महिनाको लागि सापट्टि लिएको भनेर दिएको पैसाको तमसुक भएको कागज है, तमसुक भएको लेनदेनलाई पनि ठगी भनेर उहाँले त्यो जाहेरी लिएर दर्ता गरिदिनु भएको छ। हेर्नु है, व्यक्तिगत घर खर्च चलाउनका लागि लिएको लेनदेन भनेर एकदम बकाइदा लिखत भएको त्यो कागज पनि, अनि जतिको लिखत छ त्यसलाई ठ्याक्कै उहाँको फेरि त्यो डबल फर्मुला के, जतिको लिखत छ त्यसको डबल एमाउन्ट अरे। अनि त्यो बाँकी पैसा चाहिँ कहाँ लिएको भन्दा हातैमा दिएको अरे। आज म तपाईँको यो कार्यक्रम मार्फत म च्यालेन्ज गर्छु कि त्यही प्रकारको त्यही कन्टेन्ट भएको त्यस्तै खालको जाहेरी लिएर नेपाल अधिराज्य 77 जिल्लाको कुनै पनि वृत्तमा चौकीमा त्यस्तो खालको जाहेरी र त्यो प्रमाण लिएर जानुहोस् कि कुनै पनि पुलिस अफसरले अहिले त्यो जाहेरी दर्ता गर्दैन। त्यति कमन सेन्स हुन्छ। तीमाथि उहाँ विश्वराज पोखरेलजी त कानुनको विज्ञ, के कानुनको त्यो लिगल पढ्नुभएको मान्छे, लिगलको जानकार मान्छे उहाँ। नर्मली सबै जिल्लामा एसएसपी प्रमुख हुँदैनन् होइन, होइन।
कानुन जानेको मान्छे
काठमाडौँ देशको राजधानी, सबैभन्दा बढी मुद्दा हुने ठाउँ, त्यहाँ छान्दै पनि जो एसएसपी पठाउँछ, जो कानुनमा दखल भएको मान्छेहरू पठाउँछ होइन। त्यस्तो उहाँ कानुनको जानेको मान्छे, अनि जुन आज जाहेरी छ नि, जुन जाहेरीमा उहाँले मलाई मुद्दा चलाउनु भयो, नेपालको कुनै इन्सपेक्टर लेभलको मान्छेले यो जाहेरीमा आज मुद्दा चलाओस् त, चलाउँदैन हो त्यसले। अनि तीमाथि उहाँको टिम मोहन थापाजी, उहाँ पनि फेरि कानुनको विद्यार्थी। प्रतिशोध कसरी म पुष्टि गर्न सक्छु भने, पहिलो कुरा यो जुन जाहेरीहरू छ नि, यो सबै जाहेरीहरू म यो एउटा केस स्टडी गराउन सकिन्छ होइन। यो जाहेरी होइन, किन भन्दाखेरि एउटाले जाहेरी गर्यो, जाहेरी गरेपछि भोलिपल्ट मान्छेलाई पक्रेर ल्यायो। अहिले पनि जाहेरीहरू पर्छ कि, अहिले पनि जाहेरीहरू पर्छ। जाहेरी दर्ता भयो, दर्ता भइसकेपछि त्यो जसको विरुद्धमा जाहेरी भएको उसलाई बोलाएर नर्मली छलफल हुन्छ कि के हो यो भन्ने,
हो हो, पहिलो त छलफलै हुन्छ।
यो प्र्याक्टिस छ, छलफलै हुन्छ होइन, छलफल हुन्छ के हो भन्ने कुरा। अनि त्यो जाहेरीमा उल्लेख गरिएको कुराहरू मान्छेलाई एरेस्ट गर्नुभन्दा पहिला उहाँहरूले अफ the record त्यसलाई क्रस भेरिफाई पनि गर्नुपर्छ होइन, त्यो गरिएको छैन। ल त्यो पनि गरिएन, मान्छे ल्याइयो पक्रियो। त्यसपछि त मैले पनि त भनेँ नि त, काउन्टर त मैले यो यस्तो होइन यस्तो हो भनेँ नि त होइन। एउटाले जाहेरी लेख्यो, उसको कुरा चाहिँ 100% सही मानेर अर्कोलाई थुनिहाल्ने, अनि उसले भनेको कुरामा चाहिँ अलिकति भेरिफाई के, एउटा चिठी एउटा ब्याङ्कलाई एउटा चिठी लेखेर यो मान्छेको यो कम्पनीको स्टेटमेन्ट यो डेटदेखि यो डेटको मगाइदिनु भनेर हेरेको भए मैले बोलेको कुरा गलत हो कि सही हो, त्यो मेरै विरुद्धमा प्रमाण हुन्थ्यो नि त, मेरै विरुद्धमा प्रमाण हुँदैन थियो, त्यो त गरेन। एउटा त्यो कुरा। अनि अर्को कुराहरू एउटा यो प्रतिशोध हो भन्ने पुष्टि हुने कुरा, अर्को यो कुराहरू। अनि अर्को के भने, अर्को एउटा मेरोमा एउटा फन्नी भन्छु कि म, एउटा फन्नी जाहेरी छ। मलाई भेट्न आएको मान्छेलाई लगेर होइन, जाहेरी के लेखेको छ भने 2010मा होइन, सन् 2010मा मैले उसले भनेर फलानुले भनेर भनेर त्यो कम्पनीको सेयर लिएको होइन, 2010मा 1 लाख कि सबै गरेर 1 लाखको सेयर लिएको।
जारी
2018मा म विरुद्ध जाहेरी छ, 2018मा म विरुद्ध जाहेरी छ, ठग्यो अरे भनेर। त्यो जाहेरी दर्ता गर्नुभन्दा पहिला उहाँले एउटा मात्रै क्वेसन गरेको भए त्यो 2010देखि 2018सम्म चाहिँ के भयो, जस्तो प्रतिशत हो कि होइन भन्ने कुरा नि। 2010मा तपाईँलाई ठग्यो होइन, अनिल गजमेरले तपाईँको पैसा कम्पनीमा 1 लाख हलाइदियो होइन ठगेर, 2010देखि 2018सम्म चाहिँ त्यो 1 लाख के भयो त? त्यति मात्रै क्वेसन सोधेको हुन्थ्यो भने यो यस्तो त 2010देखि 2018सम्म कति बेनिफिट लिनुभयो उहाँले, कति डिभिडेन्ड लिनुभयो कम्पनीबाट, उहाँको सेयरको स्ट्याटस के छ आज, उहाँको सेयरको भ्यालु के छ आज, पहिलो कुरा।
यो स्थिति त आउँदैन।
अनि दोस्रो कुरा, त्यो बेला 75 साल असार साउन मेरो मुद्दा दर्ता हुन्जेलसम्म पनि मुलुकी ऐन नै लागू थियो कि, मुलुकी ऐन नै लागू थियो।
हो।
मुलुकी ऐनले के भन्छ भने कुनै पनि ठगीको हदम्यादमा 2 वर्ष भन्छ होइन।
त्यही त, त्यो गइसकेको थियो त्यो त।
2010मा उहाँले पैसा दिनुभयो अरे, 2018मा 2 वर्ष त कटिसक्नुपर्ने हो। यो कुरा अघि जुन सुरुको जेठ 6 गतेको जुन त्यो तपाईँले कटवालको इस्यु त्यहाँ पनि लागू हुन्छ। 2012मा उहाँले पैसा हालिदिनु भयो बिजनेस ट्रान्जेक्सन भनेर टिक गरेर मेरो एकाउन्टमा। 2017मा आएर त्यो मुलुकी ऐन अनुसार पनि ठगी हुन्छ त, र मेरो मुद्दा दर्ता हुँदा साउनमा मेरो मुलुकी ऐन अन्तर्गत नै भएको, अनि भदौ असोजपछि पनि मेरो अरू जाहेरीहरू आएछ।
त्यही त।
अनि नयाँ जुन अहिलेको जुन फौजदारी संहिता अनुसार त 1 वर्ष भन्छ। एक त हदम्यादलाई इग्नोर गरिएको छ, दोस्रो कुरा कन्टेन्टलाई इग्नोर गरिएको छ जाहेरीको, तेस्रो कुरा जाहेरी परिसकेपछि मैले दिएको बयान होइन त्यो प्रहरीलाई थाहा छ कि यो मुद्दा भोलि ठहर्दैन भन्ने कुरा। त्यसको अहिले पनि त कतिवटा ठुलो ठुलो ब्याङ्किङ काण्डको ठुलो मान्छेहरूलाई पनि पहिला एरेस्ट गरिएको छ, जाहेरीको बेसमा इन्भेस्टिगेसन गरिएको छ, बयान लिएको छ, बयानलाई भेरिफाई गर्दा त्यो बयान उसले दिएको बयान सत्य साबित हुँदाखेरि हाजिर जमानीमा छोडिएको छ नि त मान्छे होइन।
छोडिएको छ।
तर मेरोमा किन भएन, मेरोमा किन भएन भन्दा हो यी कारणहरू छन् कि जसले प्रतिशोध हो भन्ने कुरा जस्टिफाई गर्छ। तपाईँको साउनको 27 गते मलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्नु भन्ने आदेश भयो। त्यसपछि म त गएँ पूर्वपक्षका लागि थुनामा कारागार। 75 सालको साउन 4 गते नै होइन मेरो विरुद्धमा हाम्रो कार्यालय जहाँ त्यहाँ चाहिँ 3 फ्लोर थियो, एउटा ब्राइट इन्भेस्टमेन्ट, एउटा my investment, एउटा मेरो पर्सनल, 3वटा फ्लोरमा करिब 3200 स्क्वायर, करिब करिब 10,000 स्क्वायर फिटको हाम्रो एकदम इन्टरनेसनल स्ट्यान्डर्डको अफिस थियो। तामझाम सहितको अफिस भनेर मेरो जाहेरीमा पनि लेखाएको छ यही शब्द, तामझाम, मेरो जाहेरीमा पनि छ त्यो शब्द होइन। अब त्यो कार्यालय थियो, त्यो कार्यालय चाहिँ किन अलिकति त्यो बेलाको समयअनुसार तामझामै थियो, किनभने हामीले धेरै इन्टरनेसनल ठुला ठुला मल्टिनेसनल कम्पनीहरूसँग पनि सहकार्य गरेका थियौँ इन्भेस्टमेन्टकै लागि होइन। संसारको भयङ्कर ठुलो अमेरिकाको कम्पनी फाइगो भन्नेसँग हामी सहकार्य गर्दै थियौँ, युरोपको टोन ब्लेयर भन्ने कम्पनीसँग हामी गर्दै थियौँ, साइप्रसको नेट इन्फो भन्नेसँग गर्दै थियौँ, इन्डियाका कतिवटा ठुला कम्पनीहरूसँग हामी टाइअप गरेर नेपालमा कारोबार गर्दै थियौँ। त्यसले गर्दा त्यो इन्टरनेसनल एउटा प्रेजेन्सको लागि पनि हाम्रो अफिस कम्पेरिटिभली त्यो बेला अलिकति तामझाम यहाँ शब्द जस्तै थियो। असारको 26 गते मलाई प्रहरीद्वारा पक्राउ गरियो। साउनको 4 गते तत्कालीन हाम्रा घरबेटीले काठमाडौँ महानगरपालिकामा एउटा उजुरी दिनुभयो। उजुरी भन्नाले के जानकारी दिनुभएछ, उहाँ अब विक्रम पाण्डे नभनौँ, कालिका कन्स्ट्रक्सनको ओनर हो, उहाँ व्यक्तिगत भन्दा पनि कालिका कन्स्ट्रक्सन त्यो बिल्डिङको साहु हो।
विक्रम पाण्डे।
अब कालिका कन्स्ट्रक्सनमा को को छ अब त्यो त होइन। अनि कालिका कन्स्ट्रक्सनले आधिकारिक रूपमा यहाँ हाम्रो बालमा बसेर यहाँ कार्यालय सञ्चालन गरिरहेको मान्छे चाहिँ हरायो भनेर, सम्पर्कविहीन भयो भनेर साउनको 4 गते,
पक्रिएको एक हप्ता नि भएको छैन।
हजुर एक हप्ता पनि भएको छैन, 3 कि 4 गते महानगरपालिकामा उहाँले उजुरी दिनुभएछ।
एक हप्ता उजुरी दिनु।
अनि इन्ट्रेस्टिङ फ्याक्ट के छ, जबकि मेरो पक्राउ भएको म हिरासतमा पुरै नेसनल मिडिया होइन अनलाइन सबमा एकदम छ्यापछ्याप्ती छ। यति हुँदाखेरि के भयो भने मलाई पक्राउ गरिसकेपछि त्यस्तै एउटा के डकुमेन्ट, किनकि मेरो त सबै कागजहरू त्यही कार्यालयभित्र थियो होइन, अनि त्यो मेरो ममाथि लगाएको अभियोग होइन भन्ने पुष्टि गर्नलाई पनि मलाई आवश्यक पर्ने कति कागजहरू त मेरो कार्यालयमै थियो। त्यसको लागि मेरो श्रीमती जाँदाखेरि त्यो बिल्डिङको ओनरले मेरो श्रीमतीलाई कार्यालयभित्र जान दिनु भएन। नदिएपछि काठमाडौँ प्रहरी परिसरले नै सिफारिस पत्र लेखिदिनु भएको छ। डिएसपी मोहन थापाले नै फलानु फलानु व्यक्तिलाई हामीले यहाँ अनुसन्धानको लागि नियन्त्रणमा हाम्रो हिरासतमा हुनुहुन्छ, उहाँको श्रीमतीलाई आवश्यकता बमोजिम यहाँ प्रवेश गरी आवश्यक कागजपत्र निकाल्न लिन दिनु होला भनेर उहाँले त्यो चिठी उहाँलाई नै एड्रेस, बिल्डिङ ओनरलाई नै एड्रेस गरेर चिठी लेख्नु भएको छ। हेर्नु है। तर उहाँले के भनेर महानगरपालिकामा उजुरी गर्नुभयो भने यो मान्छे लापत्ता अब कहाँ गयो थाहा छैन भने, बेवारिसे भयो भनेर उहाँले उजुरी, त्यो एउटा के कानुन हुँदो रहेछ त्यो अनुसार उजुरी दिनुभयो। अनि इन्ट्रेस्टिङ के छ, अब महानगरपालिकाले मलाई खोज्यो। बडा यो इन्ट्रेस्टिङ छ क्या, कानुन र न्यायको व्याख्या नि यो मेरो केसमा बडा राम्रोसँग सिकियो।
अब त्यसरी उजुरी आएपछि, उजुरी या जानकारी आएपछि त महानगरपालिकाले खोज्नु पर्यो सम्बन्धित मान्छेलाई। अनि खोज्यो। कसरी खोजेछ भने त्यही जहाँबाट हरायो भन्नेको छ कार्यालय, त्यही कार्यालयमा गएर तपाईँ कहाँ हुनुहुन्छ तुरन्तै यहाँ हाजिर हुन हाम्रो सम्पर्कमा आउनुहोस् भन्दै नोटिस टाल्दो रहेछ।
अब हिरासतमा भएको मान्छे कसरी जानु त्यहाँ?
होइन, मेरो श्रीमतीलाई छिर्न नदिएको अफिसमा त्यो नोटिस कसरी पब्लिकले हेरुन्? अनि यो कुरो मलाई म हिरासतमा हुँदा थाहा थिएन होइन, हिरासतमा हुँदा थाहा थिएन। त्यो बिल्डिङका ओनरहरूसँग मेरो राम्रो व्यक्तिगत सम्बन्धहरू थियो। अनि म त के भने मुद्दा अलिक दिनमा म त कन्फर्म थिएँ नि यो ठहर गर्दैन, म त एक दिन छुटेर आउँछु त्यही अफिसमा गएर बस्छु भन्ने सोचेको। पर यो सबै कुरा चाहिँ पछि म जब कारागारबाट मुक्त भएर यो मुद्दा जितेर आएँ त्यसपछि थाहा पाएको।
ए,
अनि त्यसपछि चाहिँ उहाँहरूले त्यो एकचोटि सूचना टाँस्ने, दुईचोटि टाँस्ने, तिनचोटि टाँस्ने, त्यो महानगरपालिका कानुनी प्रक्रिया पुरा गरेर अनि त्यो अफिस चाहिँ उहाँहरूले लिलाममा राखिदिनु भएको छ।
कानुनी प्रक्रिया पुऱ्याएर।
लिलाममा कोही पनि लिन, अब त्यो बिल्डिङै यस्तो छ त्यहाँ को मेरो श्रीमती त छिर्न सकेन भने आम मान्छे कसरी छिर्नु, त्यो लिलाममा गएको प्रक्रिया पनि कसरी थाहा पाउनु, कसले गरेर त्यहाँ डाकबोडाबड गरेर लिनु, अनि कोही पनि लिलाममा नआएको कारणले घरबेटीले साकार गरेर उहाँको कति बाँकी बकौतामा म यतिमा हुन्छु भनेर उहाँले मुचुल्का गरेर उठाएर त्यो जिम्मा लिएर उहाँले नै लानुभएछ।
अनि त्यसपछि नयाँ काम कसरी सुरु गर्नु?
नयाँ त त्यसपछि अब 19 महिना हिरासत र कारागार गरेर होइन 19 महिना बसेर आएको। एउटा मार्केटमा डिफेम, मान्छेलाई थाहा थिएन के भएको, फेरि यहाँ मिडियामा थाहै छ तपाईँलाई, पक्रियो, मुद्दा चल्यो, यो भयो, ठग्यो, यस्तो गर्यो भनेर चाहिँ सबै मिडियामा आउँछ। तर त्यो सफाइ पायो, त्यो ठहरेन, त्यो होइन रहेछ भनेर त न्युज नर्मली आउँदैन पनि र अहिलेसम्म आएको पनि छैन कहीँ पनि।
तपाईँले के प्रश्न छन् यस विषयमा जसले मुद्दा चलायो होइन?
मैले पनि थाहा पाएँ होइन, हाम्रो तत्कालीन मेरो मुद्दा चल्दाका एसएसपी विश्वराज पोखरेलजी पनि अहिले रासोपाको नेता भइसक्नु भएको रहेछ होइन। अनि मलाई उहाँको दुई तिनवटा अब एक्टिभिटिजहरूदेखि म आफै पनि म अलिकति अनकम्फर्टेबल लाग्छ मलाई। पहिलो कुरा म हेरिरहन्छु उहाँलाई, आजकल त उहाँ एकदम यो सोसियल मिडियामा धेरै आइरहनुहुन्छ। उहाँ जतिको कानुन बुझेको मान्छे होइन, पछि त उहाँ एआइजीबाट रिटायर हुनुभयो होइन। एआइजी भनेको दोस्रो होइन, प्रहरी सङ्गठनको दोस्रो वरीयतामा पुगेर उहाँ रिटायर हुनुभयो। रिटायर त हुनु भएन, उहाँले राजीनामा दिनुभयो, तर आधिकारिक रूपमा उहाँ रिटायरै हुनुभयो। उहाँ जतिको मान्छेले आज के भन्नुहुन्छ भने म माथि अन्याय भयो भन्नुहुन्छ आज उहाँले, उहाँमाथि है, उहाँमाथि होइन, उहाँमाथि अन्याय भयो भन्नुहुन्छ। किन भन्दाखेरि तत्कालीन सरकारले सिनियरिटीको बेसमा उहाँलाई आइजी बनाउनु पर्ने थियो, तर बनाएन होइन।
बनाएन,
नबनाएर उहाँभन्दा 17 महिनापछि एआइजी भएको मान्छेलाई सरकारले बनायो भनेर उहाँलाई अन्याय भयो भन्नुभयो होइन। अनि आज उहाँ गाउँ गाउँमा गएर भाषण गर्नुहुन्छ, उहाँको त्यो क्लिप्सहरू हेर्छु म होइन। अनि उहाँलाई अन्याय भयो भनेर सरकारले अन्याय गर्यो, त्यो अन्यायको विरुद्ध त न्यायालयमा जानुभयो नि त उहाँ।
न्यायालयमा हार्नुभयो।
न्यायालयले होइन, हार्नु जित्नुको कुरा होइन, न्यायालयले के भन्यो भन्दा होइन तिमीलाई अन्याय भएको छैन भन्यो होइन त त्यो बेला होइन। हार्नु जित्नुको यहाँ कुरै होइन, उहाँलाई सरकारले अन्याय गर्यो होइन, त्यो प्रमोसन दिने त सरकार हो, सरकारले अन्याय गर्नुभयो। कोही माथि मान्छे पनि अन्याय भयो भनेर जाने ठाउँ कहाँ हो भन्दा न्यायालय हो। न्यायालयमा उहाँले जानुभयो मलाई यही कारणले अन्याय भयो भनेर, तर न्यायालयले सरकारलाई पनि बोलायो, अर्को जसलाई आइजी नियुक्ति गरेको थियो उसलाई पनि बोलायो, सबै छानबिन गरेर सबै प्रमाण तथ्यको आधारमा लास्टमा के भन्यो भने तिमीलाई अन्याय भएको छैन भनेर त्यो विषय टुङ्गियो नि त होइन। त्यो टुङ्गेको विषयमा पनि अहिले उहाँ जब राजनीतिमा प्रवेश गरिसकेपछि उहाँ गएर गाउँको त जो मान्छेले कानुन बुझ्दैन बिचरा, सोझा सादा जनताहरूलाई उहाँ चिया पसलमा भेला गरेर म माथि राज्यले अन्याय भयो, म गृह के अरे आइजी हुन सकिनँ, अब मलाई गृहमन्त्री बनाउनुहोस् भन्दै हिँड्दै हुनुहुन्छ। एक दोस्रो कुरा, अनि उहाँले जुन राजनीतिमा प्रवेश गरेर पार्टीमा प्रवेश गरेर जुन जानुभयो, त्यहाँ प्रवेश गरेको निक्लेर एकैछिनमा उहाँले बाहिर उभिएर के भन्नुभयो भने यसका अध्यक्ष रवि लामिछाने माथि प्रतिशोध साधिएको हो, प्रतिशोधको शिकार हुनुभयो होइन। उहाँ अन्यायमा पर्नुभयो, उहाँले दुःख पाउनुभयो, उहाँमाथि प्रतिशोध सागियो, उहाँले सफाइ पाउनुहुन्छ भनेर उहाँले त्यो पार्टी कार्यालयको प्राङ्गणमा बसेर बोल्नुभयो। जबकि उहाँ एउटा आफै कानुनको विद्यार्थी, एउटा अनुसन्धान एउटा एजेन्सीको सेकेन्ड टपमोस्ट पोजिसनमा पुगेर फर्स्ट हुनुपर्छ भन्ने दाबी गर्ने दावेदार मध्येका एक मान्छे आज उहाँ एउटा पार्टी कार्यालयमा प्रवेश गरेको एकछिनपछि बाहिर निक्लेर नेपालको 6-6वटा जिल्ला अदालत, दुईटा तिनवटा उच्च अदालतमा सब जुडिस भन्छ होइन, एउटा विचाराधीन रहेको मुद्दामा पब्लिकले बाहिर उभिएर त्यो मुद्दाको फैसला के हुन्छ भन्ने कुरा भन्नुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा उहाँले के गर्नुहुन्छ भने अहिले उहाँको धेरै इन्टरभ्यू क्लिप्सहरू आउँछ। एउटा टेलिभिजन कार्यक्रममा उहाँले के भन्नुभयो भने म रिटायर भइसकेपछि यो अध्यक्षज्यू रविजीको मुद्दा के हो भनेर मैले अहिले काम गरिरहेका अफसरहरूलाई बोलाएर मैले छलफल गरेँ, के हो भनेर सोधेँ। सोद्धाखेरि उहाँलाई काहीँ पनि यो नमिल्ने, उहाँलाई मुद्दा चलाउनु नमिल्ने मुद्दामा पनि हामीलाई जबरजस्ती फोर्सफुल्ली हामीलाई उहाँलाई अभियोजन लगाएर मुद्दा चलाउनु बाध्य बनाइयो। त्यसले गर्दा यो उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई प्रतिशोध साधिएको हो भनेर उहाँ सार्वजनिक टेलिभिजन कार्यक्रममा भन्नुहुन्छ। यी सबै कुरालाई जोडेर म यसमा के मेरो भनाइ चाहिँ के छ भने, एक त उहाँ आफ्नो सङ्गठनको प्रमुखसम्म हुने दावेदार गर्ने मान्छे, आजको दिनमा उहाँ त नेपालको गृह प्रशासनकै म प्रमुख हुन्छु भनेर दावेदार गरेर गाउँ गाउँ हिँडेर भोट मागिरहनु भएको मान्छे, जति बेला उहाँ अनि उहाँ रविजीको 6वटा जिल्ला अदालतमा चलिरहेको मुद्दाको बारेमा उहाँ सफाइ पाउनुहुन्छ भनेर भविष्यवाणी गरिसक्ने मान्छे भने कानुनको त कति बुझ्नु भएको रहेछ, उहाँले कति कानुनको ज्ञाता हुनुहुँदो रहेछ। त्यो मान्छेले यो जुन मेरो जाहेरीमा त्यो बेलामा उहाँले मलाई पक्राउ गरेर मुद्दा चलाउने भनेर त्यो जुन अभियोजन लाउनु भयो, त्यो बेला चाहिँ उहाँको यो कानुनको ज्ञान कहाँ थियो कि? त्यो ज्ञान चाहिँ यो मुद्दा टिक्दैन, यो मुद्दा ठहर्दैन, यस्तो जाहेरीमा मान्छे पक्रिनु हुँदैन, यस्तो मुद्दाहरू अदालतमा इस्टाब्लिस हुँदैन भन्ने कुरा त्यो बेला चाहिँ उहाँलाई यो जानकारी भएन एक। अनि दोस्रो कुरा, आज उहाँ रिटायर भइसकेपछि त उहाँ अफिसर्सहरूलाई राखेर अर्काको मुद्दाको विषयमा छलफल गर्ने एक्सेस छ भने त्यो बेला एउटा दुई दुईवटा पब्लिक कम्पनी, दुईवटा कम्पनीमा गरेर 500-600 जना मान्छेको लगानी रहेको कम्पनी, मैले यो तरिकाले यस्तो जाहेरीमा मान्छे पक्रेर ल्याएर थुनेर मुद्दा चलाउँदा मुद्दा त भोलि टिक्दैन टिक्दैन होइन, तर यो कम्पनी, यो मान्छे, यो यत्रोजनाको लगानी सबै कुरा ध्वस्त हुन्छ भन्ने उहाँलाई त्यो बेलामा यो चेतना र यो ज्ञान चाहिँ कसरी भएन? त्यो कानुनी ज्ञान, त्यो चेतना चाहिँ त्यो बेला उहाँको यही दुई तिनवटा कुरा कि कहाँ गएको थियो हो। त्यसले गर्दा पनि यो कुरा प्रमाणित हुन्छ कि उहाँको प्रतिशोधको कारणले गर्दा ती मुद्दाहरू चलेको थियो होइन। त्यसले गर्दा आज म अन्तिममा के भन्न चाहन्छु भने मुद्दा भयो, दुःख पाइयो होइन, सफाइ पाइयो, यी सबै कुरा सायद मेरो कुनै प्रारब्ध होइन को कारणले थियो होला, ठिक छ, त्यो बिताइयो। तर आज होइन तत्कालीन एसएसपी विश्वराज पोखरेल जो अहिले राजनीतिमा हुनुहुन्छ, उहाँमाथि मेरो भयङ्कर ठुलो एउटा मोरल, उहाँको मोरल ग्राउन्डमा मेरो क्वेसन छ, मेरो उहाँको इमानमाथि मेरो प्रश्न छ होइन, उहाँको एउटा इफिसियन्सीमाथि मेरो प्रश्न छ। म आज पनि उहाँलाई के उहाँ मान्नुहुन्छ भने म सार्वजनिक रूपमा च्यालेन्ज गर्छु, जस्तो जस्तो जाहेरीको कन्टेन्टमा उहाँले मलाई मुद्दा चलाएर थुनेर यो नटिक्ने मुद्दा चलाएर भनौँ न एउटा यो बदनियत तरिकाले जुन चलाउनु भयो, आज यस्तै प्रकारको जाहेरी यही कन्टेन्टको म जाहेरी क्रिएट गर्छु। नेपालको 77वटा जिल्लामा कुनै जिल्लामा यस्तो जाहेरी दर्ता गरेर देखाइदिनुहोस् त, थाहा हुन्छ। मेरो भनाइ नै के हो भने पहिलो कुरा कोसँग लेना थियो, कोसँग देना थियो, कम्पनी हो एउटा 500-600 जना मान्छे कलेको कम्पनी हो होइन। हामी एउटा गाउँबाट आएर स्ट्रगल गरेर त्यत्रो ठुलो एउटा अर्गनाइजेसन खडा गरेको मान्छे, लेना हुन्छ, देना हुन्छ, डिफल्ट, यी सबै कुराहरू हुन्छन्। मात्रै मेरो एक लाइन भनाइ के भने यो सबै कुरा फौजदारी कसुर आकर्षण हुने मुद्दाहरू थिएनन्। फौजदारी कसुर, क्रिमिनल लाइबिलिटिज, क्रिमिनल अफेन्सका मुद्दाहरू थिएनन्, यी सबै सिभिल लाइबिलिटिजहरू थिए। र हाम्रो कम्पनीमा इन्ट्रेस्टिङ अरू लगानीकर्ताहरूसँग नै मुद्दा चलेको छ, सिभिल लाइबिलिटिजको मुद्दा चलेको छ र सबैले जितेका छन्, सबले जितेका छन्। किनकि जे हो त्यो त हो नि त।
तर उहाँले चाहिँ एउटा व्यक्तिगत आवेश, व्यक्तिगत प्रतिशोध, जसरी भए पनि यसलाई थुनौँ, जसरी भए पनि यसलाई सकौँ, यसलाई हेर्नुभयो कि उहाँले
कम्पनीलाई भन्दा मान्छे
मान्छे हेर्नुभयो। यदि उहाँले त्यहाँ व्यावसायिक एउटा होइन आफ्नो प्रोफेसनल विजडम, यो गर्नु हुने यो गर्नु नहुने, उहाँ एउटा व्यावसायिक व्यक्तित्व र भोलि जुन सहरको म प्रमुख छु, जुन जिल्लाको म प्रमुख छु, यो मान्छेले चलाएको कम्पनी पनि मेरै जिल्लाभित्र पर्छ, यो पनि मेरै क्षेत्रभित्र पर्ने मान्छे हो होइन, मैले यसलाई पनि अन्याय गर्नु हुँदैन भन्ने अलिकति पनि व्यावसायिक धारणा राखिदिएर उहाँले त्यो हेरिदिनु भएको हुन्थ्यो भने यो डिजास्टर हुँदैन थियो।